केयर गिभरको चाहिँ तपाईँले भन्नुभयो नि, नर्सिङ ब्याकग्राउन्ड भन्नुभयो, त्यो बाहेक अरूले पढ्न पाउने कि नपाउने हो?
केयर गिभर चाहिँ सबै ब्याकग्राउन्डको मान्छेले चाहिँ पढ्न पाउनुहुन्छ। यसमा चाहिँ तपाईँ इन्स्ट्रक्टरको रूपमा कार्यरत हुनको लागि चाहिँ तपाईँलाई नर्सिङ ब्याकग्राउन्डको चाहियो, किन भन्दा नर्सिङ भनेकै एउटा केयर हो। नर्सिङ भनेको इक्वल्स टु केयर जस्तै हो। त्यही भएर तपाईँ एउटा टिचर हुनको लागि चाहिँ तपाईँको qualities
This podcast is brought to you by MIT Education Center,
as a स्टुडेन्टको लागि तपाईँ म चाहिँ पढ्छु, केयर गिभरको ट्रेनिङ लिन्छु भन्नको लागि चाहिँ तपाईँ जुनै ब्याकग्राउन्डको भए पनि कम्फर्टेबली पढ्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरू 8 क्लास कम्प्लिट भएदेखि नै तपाईँहरूले चाहिँ स्टार्ट गर्न पाउनुहुन्छ।
सिन्धुलीमा चाहिँ जस्तै मैले पनि पहिलोचोटि देखेको यो केयर गिभर चाहिँ होइन, अब यहाँ सिक्न आउनेहरूले यो थाहा रहेछ पहिले यो चाहिँ यस्तो कोर्स हो भनेर कि के हो?
उहाँहरूलाई पनि पहिला चाहिँ थाहा रहेन रहेछ।
मैले त्यही बुझ्न खोजेको।
जस्तै मलाई पनि थाहा थिएन, मैले पनि फर्स्ट टाइम उहाँहरूकै अब आफ्नो साथी टिकटकमा एड भएको भएर साथीको थ्रुबाट थाहा पाएँ। उसले चाहिँ राइट वे केयर गिभरको चाहिँ त्यो जुन टिकटक भिडियोजहरू थियो उसले अपलोड गरेको भएर मैले पनि उसको थ्रुबाट थाहा पाएँ। त्यस्तै उहाँहरूले नि सबै स्टुडेन्टहरूले पनि त्यही टिकटककै थ्रुबाट, मेन चाहिँ टिकटकको फेसबुकको थ्रुबाट नै थाहा पाएर चाहिँ आउनुभएको, नत्र चाहिँ पहिला चाहिँ हामी सिन्धुलीमा चाहिँ प्राय मान्छेहरूलाई चाहिँ यसको बारेमा चाहिँ आइडिया चाहिँ रहेन रहेछ।
अनि जस्तै अब यो अफिस त खुलेको थाहा भयो होइन, जस्तै यो सिकाइन्छ, यो केयर गिभर भने चाहिँ यो भन्ने कुरा चाहिँ कतिको जानकारी रहेछ सिन्धुलीमा चाहिँ?
केयर गिभरमा भन्ने बित्तिकै एक त केयर गिभर भन्ने बित्तिकै वर्डले नै यसलाई चाहिँ केयर भनेको अब केयर गर्ने भइहाल्यो, गिभर भनेको चाहिँ जो व्यक्तिले केयर गर्छ त्यही नै भइहाल्यो। त्यहीबाट उहाँहरू अलिकति त्यो विषयमा चाहिँ अवगत चाहिँ हुनुहुँदो रहेछ। प्लस अरू के भयो भन्दा चाहिँ जहिले अहिले चाहिँ के छ भन्दा चाहिँ जुन विदेशमा जाने ट्रेन्डहरू छ एकदम धेरै, इजरायलमा चाहिँ हामी केयर गिभरको रूपमा लाँदैछौँ, अनि त्यसपछि जापानमा चाहिँ यतिजना मान्छेहरू चाहिँ हामी केयर गिभरको रूपमा लाँदैछौँ भनेर केयर गिभरको बारेमा उहाँहरू चाहिँ एकदमै नोन हुनुहुँदो रहेछ, थाहा चाहिँ रहेछ उहाँहरूलाई। सब क्युरिसिटी भयो नि त, विदेश कसरी जाने, कहाँ पढ्ने, यो विषयमा चाहिँ कसरी जान मिल्ने रहेछ भनेर उहाँहरू त्यो विषयमा चाहिँ नोन हुँदो रहेछ। तर सिन्धुलीमा हुन्छ कि हुँदैन भन्ने चाहिँ थाहा नभएर अहिले चाहिँ म्याक्सिममहरूलाई चाहिँ थाहा भयो टिकटकबाट। अनि त्यहाँबाट चाहिँ एकदम अहिले चाहिँ स्टुडेन्टहरू पनि पर्याप्त मात्रामै नै हुनुहुन्छ हाम्रो। त्यसपछि यो सर्टिफिकेट लिइसकेपछि अब उहाँहरूले कस्तो गर्नुहुन्छ, यो लिइसकेपछि कतिजना क्वालिफाइड हुनुहुन्छ, अब नेपालमै कतिजनाले काम गर्नुहुन्छ होला, नेपालमा पनि केयर गिभर राख्ने चलन छ, काठमाडौँहरूमा हेर्ने हो भने नर्सिङ होमहरू छ कति धेरै, अनि त्यसपछि अब विदेशमा पनि कति धेरै माग आइरहेछ। त्यही भएर अब त्यहाँबाट चाहिँ बल्ल चाहिँ हामीले बल्ल थाहा पाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ, उहाँहरू चाहिँ अब कतिको त्यो आफ्नो गर्न सक्ने नसक्ने।
गर्न सक्ने अब यो 3 महिने कोर्स सके पछाडि जो बाटो चाहिँ खुल्यो,
बाटो चाहिँ हजुर हो।
स्वागत छ धेरै धेरै।
धन्यवाद।
आरामै हुनुहुन्छ होइन?
एकदम धेरै।
कुराकानी सुरु गर्नु अघि परिचयबाटै गरौँ। हजुरले आफ्नो परिचय आफ्नै आवाजमा।
हुन्छ, नमस्कार, मेरो नाम चाहिँ चाहना राई आयो। मेरो घर चाहिँ यहीँ कमलामाई 6 रातमाटा सिन्धुलीमा हो। अनि त्यसपछि अहिले चाहिँ म care giver, right way care giver सिन्धुलीमा चाहिँ एज अ इन्स्ट्रक्टरको रूपमा चाहिँ कार्यरत छु।
कति भयो यहाँ राइट वे केयर गिभरमा जोडिनु भएको चाहिँ?
हामी चाहिँ जेठको 1 गतेदेखि सुरुवात गरेको हामीले, त्यही गरेर अहिले चाहिँ 2 महिना जति भयो, 2 महिना प्लस भयो।
यो राइट वे केयर गिभर त सिन्धुलीमा यो खालको यो कोर्स गराउने त सायद मलाई लाग्छ यो पहिलो हो कि जस्तो पनि लाग्छ कि अरू पनि छन् पढ्ने?
छैन, अहिले मैलेसम्म सुनेकोसम्म चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो हुनुहुन्न। हाम्रो बर्दिवास, जनकपुर यता एरियामा पनि हुनुहुन्न। अहिले चाहिँ हाम्रो यो राइट वे केयर गिभर सिन्धुली नै फर्स्ट हो ओपनिङको लागि चाहिँ। अहिलेसम्म पनि अरूले चाहिँ खोल्नु भएको चाहिँ छैन।
अब अहिले तपाईँले दिइरहनु भएको छ त्यहाँ क्लास स्टुडेन्टलाई होइन, अरू पनि हुनुहुन्छ?
हजुर, हामी चाहिँ इन्स्ट्रक्टर चाहिँ 2जना छौँ। दुईजनाले चाहिँ 3टा सिफ्ट गरेर चाहिँ अहिले क्लासेसहरू चाहिँ रन गरिरहेछ। मर्निङ सिफ्ट हुन्छ, डे सिफ्ट हुन्छ र एउटा चाहिँ इभिनिङ सिफ्ट गरेर हामी चाहिँ 3टा क्लास चाहिँ रन गरिरहेछौँ।
अब तपाईँ सिन्धुलीकै पर्नुभयो, अर्को साथी पनि सिन्धुली कि बाहिर?
दुवैजना सिन्धुलीको।
सिन्धुलीकै हुनुहुन्छ। तपाईँले सुरुमा चाहिँ कहाँबाट यो सिक्नुभयो होइन? त्यतिखेर सायद सिन्धुलीमा त यो अवसर पनि थिएन होला है, यो क्लास चाहिँ कहाँबाट लिनुभयो तपाईँले पुरा?
म चाहिँ नर्सिङ ब्याकग्राउन्डको, म चाहिँ नर्सिङ स्टुडेन्ट हो, अथवा चाहिँ म चाहिँ एज अ नर्स पढेको। मैले चाहिँ अब ब्याचलर इन नर्सिङ साइन्स चाहिँ कम्प्लिट गरेको नेप्लिज आर्मी इन्स्टिट्युटबाट। अनि त्यसपछि हाम्रो यो केयर गिभरको कोर्स भनेको पनि नर्सिङको एउटा सानो पाटो जस्तै नै हो। अनि त्यही भएर चाहिँ अब हामीले नै पिसिएललाई पनि क्लास लिइरहेको हुन्छौँ, अनि त्यसपछि प्लस केयर गिभरलाई पनि हामीले क्लास लिनको लागि चाहिँ हामी एलिजिबल भयौँ। अनि त्यहीबाट चाहिँ मेरो उहाँहरू चाहिँ मेरो close contact as a friend हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ कुराहरू गरेँ, उहाँहरूलाई सोधेँ। सुरुमा चाहिँ मैले पनि थाहा भएको भनेको चाहिँ उहाँहरूको टिकटकको थ्रुबाटै हो, मलाई पनि थाहा चाहिँ थिएन।
सिन्धुलीमा चाहिँ?
हजुर, सिन्धुलीमा। अनि त्यसपछि टिकटकहरूमा चाहिँ त्यो देखिसकेपछि चाहिँ अनि मैले यस्तो यस्तो खुलेको रहेछ, अनि त्यसपछि के छ यसको लागि क्राइटेरिया एज अ इन्स्ट्रक्टर हुनको लागि भनेर उहाँहरूसँग सोधेँ। अनि सोधेपछि चाहिँ उहाँहरूले चाहिँ Bachelor of Nursing Science, bachelor complete गरेको यदि नर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरू क्वालिफाइड हुनुभयो, एक्सपिरियन्स्ड हुनु पऱ्यो, त्यसको लागि चाहिँ टिचिङको पनि एक्सपिरियन्स हुनु पऱ्यो, प्लस प्र्याक्टिकल एज अ हस्पिटलमा पनि काम गरेको हुनु पऱ्यो भन्ने टाइपको उहाँहरूले कुरा गर्नुभयो। त्यसपछि मैले चाहिँ एक दुईवटा चाहिँ क्लासहरू एकचोटि के अरे क्लासहरू लिन्छु, कस्तो लाग्छ हजुरहरूलाई भनेर मैले कन्ट्याक्ट गरेँ। मेरो साथी अनु हुनुहुन्छ, जो हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँसँग कुरा गरेँ। त्यसपछि हुन्छ भनेर ट्रायल क्लासहरू लिएँ। अनि ट्रायल क्लासहरू लिइसकेपछि चाहिँ अनि त्यसपछि स्टुडेन्टहरूको फिडब्याक पनि पोजिटिभ फिडब्याक आयो, हजुरले पढाएको चाहिँ हामीलाई ठिक लाग्यो, राम्रो लाग्यो, बुझेको जस्तो लाग्यो, अनि क्लास चाहिँ हामी हजुरसँग चाहिँ फर्दर क्लास गर्नको लागि रेडी छौँ भन्नुभयो उहाँहरूले। अनि त्यस्तै गरेर चाहिँ म चाहिँ राइट वेसँग चाहिँ जोडिएँ। हजुर।
अब यो राइट वेमा आउनुभन्दा अगाडि कतै जोडिनु भएको थियो कि खाली बस्नु भएको थियो, के थियो?
म चाहिँ बाहिर पनि काम गर्छु, स्टिल अहिले पनि काम नै गरिरहेको छु।
बाहिर भन्नाले?
सिन्धुली अस्पतालमा चाहिँ काम गर्छु, म कार्यरत छु। मेरो नर्सिङको जर्नी स्टार्ट भएको भनेको चाहिँ 2072देखि स्टार्ट भएको। 2072मा मैले पिसिएल स्टार्ट गरेँ। मैले पिसिएल चाहिँ चितवनबाट पढेँ, नारायणी सामुदायिक अस्पतालबाट। त्यसपछि 3 इयर्सको पिसिएल सकिने बित्तिकै फेरि मैले सिन्धुली अस्पतालमै करारमा चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमै कार्यरत थिएँ म चाहिँ 1 वर्षको लागि। त्यसपछि फेरि मैले गौमतीमा स्कुल हेल्थ नर्सको रूपमा पनि कार्यरत गरेँ, कार्यरत भएर बसेँ। सबै चाहिँ मैले पहिला चाहिँ करारमै काम गरेको थिएँ। अनि त्यसपछि काम गर्दा गर्दै त्यही दौरानमा मैले चाहिँ जुन के अरे एमइसीले एउटा इक्जाम लिन्छ ब्याचलरको लागि चाहिँ, त्यसमा दिएँ। अनि ब्याचलर अफ नर्सिङ साइन्सको लागि चाहिँ नाम निस्क्यो। अनि म सबै छोडेर ब्याचलर पढ्न गएँ। मैले चाहिँ नेप्लिज आर्मी इन्स्टिट्युट छाउनी, यता सानो भर्याङमा छ कलेज चाहिँ, अनि यता प्र्याक्टिकल चाहिँ छाउनीमा हुन्छ, त्यहाँ 3 वर्ष ब्याचलर कम्प्लिट गरेँ। अनि ब्याचलर कम्प्लिट गरेर मैले बुटोलमा चाहिँ नर्सिङ अफिसरको रूपमा पनि कार्यरत भएर 1 वर्षको लागि। त्यसपछि ठ्याक्क म चाहिँ एकदम लक्की पनि फिल गर्छु आफूले आफैलाई। ठ्याक्क मेरो 28 गते मेरो बोन्डिङ एज अ नर्सिङ अफिसरको बोन्डिङ कम्प्लिट हुनुपर्ने थियो। ठ्याक्क 28 गते नै मेरो बागमती प्रदेश लोकसेवामा चाहिँ मेरो नाम निस्क्यो। अनि त्यहाँ यताको बोन्डिङ पनि सकियो, यताको लोकसेवा पनि सुरु भयो। अनि त्यसपछि मैले चाहिँ आफ्नै जिल्लामा केही गरौँ, सजिलो पनि हुन्छ आफ्नै घरमा बसेर सेवा दिनको लागि, आफूले पहिला करारमा काम गरेको हस्पिटलमा काम गर्न नै सजिलो हुन्छ भनेर म त्यहाँ अहिले इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ हजुर, यहीँ कार्यरत पनि छु।
सिन्धुलीमा?
प्लस अनि त्यसपछि हाम्रो चाहिँ 6 आवर्सको मात्रै ड्युटी हुन्छ। अनि रिमेनिङ आवर्समा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनि यतातिर जोइन भएर यतातिर पनि राइट वे केयर गिभरमा पनि सेवा चाहिँ दिइरहेको छु एज अ इन्स्ट्रक्टरको रूपमा।
अब तपाईँले यो केयर गिभरको चाहिँ तालिम भनौँ न, कोर्स चाहिँ तपाईँले आर्मीबाट लिनुभयो होइन?
केयर गिभरको कोर्स भन्दा पनि नर्सिङको कोर्स।
नर्सिङको चाहिँ आर्मीबाट।
हजुर।
कसरी त्यहाँ पुग्नुभयो, त्यहाँ चाहिँ कसरी जानुभयो?
मेरो बुवा चाहिँ आफै पनि मेरो बुवा आर्मी हुनुहुन्छ, आफै रिटायर्ड आर्मी हुनुहुन्छ।
कोही न कोही जोडिनु भएको थियो?
अनि त्यसपछि रिटायर्ड आर्मी भइसकेपछि मलाई चाहिँ त्यहाँबाट जोइन हुनलाई सजिलो भयो मलाई, किन भन्दा त्यहाँनिर आर्मीको ब्याकग्राउन्डहरू अलिअलि थाहा थियो बुवाले भनिराख्नु भएको, अनि आर्मीको इन्भाइरोमेन्टहरू, कलेजहरूको बारेमा चाहिँ अलिअलि थोरै थोरै ज्ञान थियो। अनि म त्यहाँबाट चाहिँ नर्सिङ पढ्नको लागि चाहिँ त्यताबाटको थ्रुबाट त्यो कलेज चुज गरेँ। अनि मैले नर्सिङ चाहिँ त्यहाँबाट गरेँ।
अब केयर गिभरको चाहिँ तपाईँले भन्नुभयो नि, नर्सिङ ब्याकग्राउन्ड भन्नुभयो, त्यो बाहेक अरूले पढ्न पाउने कि नपाउने हो?
केयर गिभर चाहिँ सबै ब्याकग्राउन्डको मान्छेले चाहिँ पढ्न पाउनुहुन्छ। यसमा चाहिँ तपाईँ इन्स्ट्रक्टरको रूपमा कार्यरत हुनको लागि चाहिँ तपाईँलाई नर्सिङ ब्याकग्राउन्डको चाहियो, किन भन्दा नर्सिङ भनेकै एउटा केयर हो। नर्सिङ भनेको इक्वल्स टु केयर जस्तै हो। त्यही भएर तपाईँ एउटा टिचर हुनको लागि चाहिँ तपाईँको क्वालिटिज भनेको चाहिँ तपाईँलाई नर्सिङ ब्याकग्राउन्डको भयो भने एज अ स्टुडेन्टको लागि तपाईँ म चाहिँ पढ्छु, केयर गिभरको ट्रेनिङ लिन्छु भन्नको लागि चाहिँ तपाईँ जुनै ब्याकग्राउन्डको भए पनि कम्फर्टेबली पढ्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरू 8 क्लास कम्प्लिट भएदेखि नै तपाईँहरूले चाहिँ स्टार्ट गर्न पाउनुहुन्छ।
8 कक्षा पास पढिसके पछाडि केयरमा आउन पाइयो।
आउन पाइयो केयर गिभरमा चाहिँ। यसको लागि चाहिँ सिटिइभिटीले चाहिँ 2007देखि चाहिँ कोर्स एउटा स्टार्ट गरेको छ। छोटो अवधिको पाठ्यक्रम भनेर एउटा करिकुलम पनि निकालेको छ। त्यो करिकुलमको आधारमा रहेर चाहिँ हामीले चाहिँ कोर्स दिन्छौँ, 3 मन्थको कोर्स दिन्छौँ। यसको लागि चाहिँ 8 क्लास कम्प्लिट गरेपछि चाहिँ पढ्न पाइयो।
अब 8 क्लास कम्प्लिट 8 क्लास सकिसके पछाडि त्यो चाहिँ कहाँ गएर पढ्ने? यहाँ नेपालमा कहाँ कहाँ छ त्यो कोर्स पढ्ने चाहिँ?
केयर गिभरको कोर्सहरू? केयर गिभरको कोर्सहरू चाहिँ अब हाम्रो सिन्धुलीमा चाहिँ एउटा मात्रै भयो। अहिले एकदम देशभरि हेर्ने हो भने चाहिँ अरू ठाउँमा चाहिँ धेरै ठाउँमा छ, जस्तै हाम्रो दाङमा छ। अब त्यसपछि हामी नै एउटा के अरे ब्रान्च जस्तो गरेर हामीले यो जुन सफल केयरको ब्रान्च जस्तो गरेर पनि स्टार्ट गरेको थियौँ पहिला स्टार्ट गर्दा। त्यही भएर चितवनमा छ, अनि त्यसपछि हाम्रो हेटौडामा छ। काठमाडौँमा हेर्ने हो भने त प्राइभेट कति धेरै, एकदम धेरै नै छ यसको लागि चाहिँ। हाम्रो सिन्धुलीमा चाहिँ फर्स्ट र अहिले स्टिल अन्ली वान, यही मात्रै भयो राइट वेमा।
अब यो सिन्धुलीमा चाहिँ जस्तै मैले पनि पहिलोचोटि देखेको यो केयर गिभर चाहिँ, होइन? अब यहाँ सिक्न आउनेहरूले यो थाहा रहेछ पहिल्यै यो चाहिँ यस्तो यस्तो कोर्स हो भनेर कि के हो?
उहाँहरूलाई पनि पहिला चाहिँ थाहा रहेन रहेछ।
मैले त्यही बुझ्न खोजेको।
जस्तै मलाई पनि थाहा थिएन, मैले पनि फर्स्ट टाइम उहाँहरूकै अब आफ्नो साथी टिकटकमा एड भएको भएर साथीको थ्रुबाट थाहा पाएँ। उसले चाहिँ राइट वे केयर गिभरको चाहिँ त्यो जुन टिकटक भिडियोजहरू थियो उसले अपलोड गरेको भएर मैले पनि उसको थ्रुबाट थाहा पाएँ। त्यस्तै उहाँहरूले नि सबै स्टुडेन्टहरूले पनि त्यही टिकटककै थ्रुबाट, मेन चाहिँ टिकटकको फेसबुकको थ्रुबाट नै थाहा पाएर चाहिँ आउनुभएको, नत्र चाहिँ पहिला चाहिँ हामी सिन्धुलीमा चाहिँ प्राय मान्छेहरूलाई चाहिँ यसको बारेमा चाहिँ आइडिया चाहिँ रहेन रहेछ।
अनि जस्तै अब यो अफिस त खुलेको थाहा भयो, होइन? जस्तै यो सिकाइन्छ, यो केयर गिभर भने चाहिँ यो भन्ने कुरा चाहिँ कतिको जानकारी रहेछ सिन्धुलीमा चाहिँ?
केयर गिभरमा भन्ने बित्तिकै एक त केयर गिभर भन्ने बित्तिकै वर्डले नै यसलाई चाहिँ केयर भनेको अब केयर गर्ने भइहाल्यो, गिभर भनेको चाहिँ जो व्यक्तिले केयर गर्छ त्यही नै भइहाल्यो। त्यही भएर उहाँहरू अलिकति त्यो विषयमा चाहिँ अवगत चाहिँ हुनुहुँदो रहेछ। प्लस अरू के भयो भन्दा चाहिँ जहिले अहिले चाहिँ के छ भन्दा चाहिँ जुन विदेशमा जाने ट्रेन्डहरू छ एकदम धेरै, इजरायलमा चाहिँ हामी केयर गिभरको रूपमा लाँदैछौँ, अनि त्यसपछि जापानमा चाहिँ यतिजना मान्छेहरू चाहिँ हामी केयर गिभरको रूपमा लाँदैछौँ भनेर केयर गिभरको बारेमा उहाँहरू चाहिँ एकदमै नोन हुनुहुँदो रहेछ, थाहा चाहिँ रहेछ उहाँहरूलाई। सब क्युरियोसिटी भयो नि त, विदेश कसरी जाने, कहाँ पढ्ने, यो विषयमा चाहिँ कसरी जान मिल्ने रहेछ भनेर उहाँहरू त्यो विषयमा चाहिँ नोन हुँदो रहेछ। तर सिन्धुलीमा हुन्छ कि हुँदैन भन्ने चाहिँ थाहा नभएर अहिले चाहिँ म्याक्सिममहरूलाई चाहिँ थाहा भयो टिकटकबाट। अनि त्यहाँबाट चाहिँ एकदम अहिले चाहिँ स्टुडेन्टहरू पनि पर्याप्त मात्रामै नै हुनुहुन्छ हाम्रो।
जस्तै अहिले यहाँहरूले राइट वेमा चाहिँ सिकाउनु भएको सिन्धुलीमा चाहिँ कति महिने कोर्स हो त्यो?
3 मन्थको कोर्स।
3 मन्थ। 3 मन्थको कोर्स कम्प्लिट भएपछि के हुन्छ अब? त्यो सर्टिफिकेट पाइन्छ बाहिर जानलाई?
सर्टिफिकेट
कि त्यो काममा चाहिँ एकदम अब ढुक्क भइयो है, मतलब अब सकिन्छ भन्ने हो त्यो?
सकिन्छ भन्नाले अब हाम्रो नर्सिङको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो हो भन्दा चाहिँ the more you practice the more you gain भने जस्तै हो। अब यसमा चाहिँ मैले 3 मन्थको कोर्स लिएँ र म चाहिँ अब पोख्त भएँ केयर गिभरको, म चाहिँ एकदम एक्स्ट्राअर्डिनरी केयर गर्छु भन्ने छैन। अब मैले पनि 2072देखि पढेको, अहिले लगभग 11 वर्ष भइसक्यो नर्सिङ फिल्डमा आइसकेको। म पनि स्टिल सिक्दै नै छु। यो फिल्ड हाम्रो केयर गिभिङको फिल्ड भनौँ अथवा मेडिकलको फिल्ड भनेको यो चाहिँ लर्निङ प्रोसेसकै हो। यसमा चाहिँ म आज चाहिँ कम्प्लिट भएँ, मैले चाहिँ कम्प्लिट सिकिसकेँ, अब म सबै गर्न सक्छु भन्ने चाहिँ कहिले पनि हुँदैन। यसमा चाहिँ लर्निङ प्रोसेसै हो। तर हामीले चाहिँ जुन एउटा करिकुलम चाहिँ सिटिइभिटीले बनाउनु भएको छ त्यो आधारमा रहेर चाहिँ हामीले सिकाउने हो। त्यत्तिको कन्टेन्टमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एकदम कसरी हुन्छ क्वालिफाइड बनाउने हो। प्लस अब यसको चाहिँ हामीले theory session plus practical session चाहिँ दुवै गराएको छौँ। अनि त्यसपछि अब उहाँहरू आफ्नो क्यापासिटी अनुसार र हामीले चाहिँ 200% दिएर चाहिँ गरेको छौँ। अब त्यसमा कतिको, किन भन्दा हाम्रो चाहिँ फर्स्ट हुनुभयो उहाँहरू, फर्स्ट ब्याचै भयो। हामीले अहिले चाहिँ हाम्रो चाहिँ फर्स्ट ब्याचलाई चाहिँ कम्प्लिटली आउट गरिसकेको छैनौँ। हाम्रो ग्रेजुएसन पनि पछि पर्सि बल्ल 15 गते हुँदैछ। त्यसपछि यो सर्टिफिकेट लिइसकेपछि अब उहाँहरूले कस्तो गर्नुहुन्छ, यो लिइसकेपछि कतिजना क्वालिफाइड हुनुहुन्छ, अब नेपालमै कतिजनाले काम गर्नुहुन्छ होला, नेपालमा पनि केयर गिभर राख्ने चलन छ, काठमाडौँहरूमा हेर्ने हो भने नर्सिङ होमहरू छ कति धेरै, अनि त्यसपछि अब विदेशमा पनि कति धेरै माग आइरहेछ। त्यही भएर अब त्यहाँबाट चाहिँ बल्ल चाहिँ हामीले बल्ल थाहा पाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ, उहाँहरू चाहिँ अब कतिको त्यो आफ्नो गर्न सक्ने नसक्ने।
गर्न सक्ने अब यो 3 महिने कोर्स सके पछाडि जो बाटो चाहिँ खुल्यो,
बाटो चाहिँ हजुर, यसरी
बाटो चाहिँ खुल्यो, तर अब गर्न सक्ने नसक्ने आफ्नो
अब त्यसपछि हामीले चाहिँ 200% दिएको छौँ। अब स्टुडेन्टले चाहिँ त्यसपछि चाहिँ कतिको आफ्नो देखाउन सक्नुहुन्छ। अब यसमा चाहिँ जस्तै केयर गिभरमा मात्रै पास भएर पनि भएन उहाँहरू। अब जस्तै नेपालको लागि चाहिँ क्वालिफाइड हुनुभयो, नेपालमा त्यो सर्टिफिकेटले नेपालमा केयर गिभरको रूपमा काम गर्छु भनेर, तर विदेशको लागि चाहिँ के हुन्छ त उनीहरूको आफ्नै क्राइटेरियाहरू पनि हुन्छ नि त। जस्तै यता इजरायल जानको लागि चाहिँ क्याम्ब्रिजको टेस्टहरू दिनुपर्ने, यता जापान जानको लागि जापानिज ल्याङ्ग्वेजहरू पास गर्नुपर्ने टेस्टहरू हो। त्यसपछि चाहिँ यो पास भएर मात्रै भएन, त्यो दुइटा त्यो आफ्नो आफ्नो कन्ट्री अनुसारको क्राइटेरिया पनि पास गर्नु पर्यो कि उहाँहरूले चाहिँ विदेश जानको लागि चाहिँ। त्यही भएर अब त्यसमा नि पास हुनुभयो भने चाहिँ उहाँहरू सजिलै जान सक्नुहुन्छ।
बढी जस्तै नेपाल बाहेक कुन देशमा चाहिँ धेरै माग आउँछ यो केयर
गिभरको लागि? अहिले लेटेस्ट भनेको चाहिँ, हजुर, नेपालीहरूको लागि लेटेस्ट भनेको चाहिँ अहिले एकदम धेरै माग आएको भनेको चाहिँ इजरायलमै छ।
इजरायलमा छ है?
हजुर। भर्खरै अब यो वार पनि जुन भयो, त्यसको कारणले गर्दा त्यहाँनिर घाइते हुनुभएको जुन व्यक्तिहरू पनि एकदम धेरै भएको, ओभरलोड भयो जस्तो लाग्यो उहाँहरूलाई। प्लस चाहिँ अब हेल्थ केयर इक्विपमेन्ट्सहरू, हेल्थ केयर प्रोभाइडरहरू जो हुनुहुन्छ, जस्तै केयर गिभरहरू हुन सक्नुभयो, नर्सेसहरू हुन सक्नुभयो, त्यसको पनि कमी भएको कारणले गर्दाखेरि होला अब उहाँहरूले चाहिँ अहिले अलिकति बढी नै लिइरहनु भएको छ। प्लस त्यो सँगसँगै जापानले पनि मागिरहनु भएको छ। भर्खरै हाम्रै स्टुडेन्टहरूले मङ्गोलियाको लागि पनि इन्टरभ्यू दिनुभयो। त्यही भएर अरू कन्ट्रीहरू पनि।
अब यसको भविष्य कस्तो छ? मानौँ, पैसाकै कुरा गर्दाखेरि स्यालेरीका कुराहरू होइन, यो सिकेर गइसके पछाडि कस्तो छ?
यसको चाहिँ फ्युचर एकदमै राम्रो देखिरहेको छु। किन भन्दाखेरि चाहिँ एक त यसको ट्रेन्ड बढिरहेको छ अहिले चाहिँ। जस्तै नेपालमा पनि हेर्ने हो भने म्याक्सिमम युथहरू विदेशै जानुभएको छ। अब उहाँहरूको बुवा आमालाई केयर गर्ने कसले भन्दाखेरि चाहिँ कोही पनि हुनुहुन्न। अब केयर गिभर हुनुभयो भने त एउटा क्वालिफाइड पर्सनले केयर गरेको र यत्तिकै जेनरल पिपुलले केयर गरेकोमा धेरै नै डिफ्रेन्सेस आउँछ। त्यही भएर अब थोरै महिनामा पनि हामीले के अरे मान्छेहरू प्रोडक्ट्स पनि गरिरहेको हुन्छ, प्रोडक्सन पनि भइरहेको छ। उहाँहरू थोरै टाइम पिरियडमा पनि एकदम क्वालिफाइड पनि हुनुभयो र उहाँहरूलाई चाहिँ सजिलै लिन सक्ने पनि भयो। त्यो भएर नेपालमा पनि उहाँहरूको फ्युचर भयो। प्लस विदेशमा पनि एकदमै धेरै यसको माग आइरहेको छ। त्यही भएर चाहिँ यसको चाहिँ अब कन्ट्री अनुसारको चाहिँ फरक फरक छ स्यालेरी रेटहरू। अब इजरायलले त्यही अनुसारको पे गरिरहनु भएको छ, जापानले त्यही अनुसारको, मङ्गोलियाले त्यही अनुसारको चाहिँ आफ्नो कन्ट्री अनुसारको चाहिँ पे नै गरिरहनु भएको छ। त्यही भएर उहाँहरूको एकदमै धेरै राम्रो फ्युचर छ। अर्को चाहिँ कसरी पनि थाहा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरू कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ पिसिएल नर्सिङ 3 इयर्सको कोर्स कम्प्लिट गर्नुभएको छ, उहाँहरू पनि केयर गिभरको कोर्स पनि जोइन गर्न आउनुभएको छ कि। त्यहाँबाट पनि थाहा हुन्छ कि लाइक कति इम्पोर्टेन्स रहेछ त एज अ केयर गिभर भएर उसले फ्युचर सेक्योर गर्नको लागि चाहिँ पिसिएल भयो, पिसिएल त 3 इयर्स कम्प्लिट भनेको त यो केयर गिभर भन्दा त हाइली क्वालिफाइड भयो। त्यही पनि उहाँलाई चाहिँ अब विदेशमा जानको लागि चाहिँ केयर गिभरकै ट्रेनिङ अथवा चाहिँ केयर गिभरकै सर्टिफिकेट चाहिँ चाहिने, यदि म केयर गिभर हुन चाहन्छु उहाँ गएर भने भन्ने भएको भएर चाहिँ उहाँहरू चाहिँ डाउन तलतिर पनि आफ्नो फेरि पिसिएल सकेर पनि केयर गिभरको ट्रेनिङ पनि लिन आउनुभएको चाहिँ छ हामीसँग।
अब यो चाहिँ किन रहेछ, जस्तै नर्सिङ पढेको मान्छे फेरि यो पट्टि पनि पढ्नको कारण चाहिँ के रहेछ?
अब
यसमा चाहिँ पनि भविष्य छ, यो नभए त्यो भनेर के हो?
एउटा त त्यो पनि हुनसक्छ, प्लस अर्को भनेको चाहिँ अहिले मेन कुरा भनेको त्यो ट्रेन्डकै कुरा आयो। अब स्टुडेन्ट भिजामा जानको लागि अलिकति गाह्रो छ, वर्किङको लागि पनि एज अ नर्स भएर जानलाई विदेशमा अलिकति गाह्रो नै छ, किन भन्दा धेरै क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ। तर केयर गिभरको लागि चाहिँ अहिले चाहिँ विभिन्न देशहरूले चाहिँ सजिलो बनाइदिनु भएको छ। छोटो समयमा ट्रेनिङ पनि प्राप्त भयो, प्लस चाहिँ थोरै पैसाको लगानीमा चाहिँ उहाँहरू सजिलै विदेश जान सक्नुहुने भयो। त्यो भएर पनि अनि त्यसपछि उहाँहरूको पेमेन्ट पनि राम्रो भयो। त्यो भएर चाहिँ हुन्छ उहाँहरूको एट्र्याक्सन चाहिँ केयर गिभरप्रति चाहिँ भएको हुनसक्छ।
केयर गिभर राम्रो छ है स्यालेरी कुरा?
हजुर, एकदम राम्रो छ केयर गिभरमा स्यालेरी।
अब यो नेपालकै कुरा गरौँ, नेपालमा चाहिँ के छ, यो क्लास लिइसकेपछि, कोर्स गरिसके पछाडि नेपालमै बसेर गर्ने चान्स कतिको हुन्छ?
छ, नेपालमा बसेर पनि। अब सिन्धुलीमा चाहिँ हाम्रो त्यति धेरै छैन, किन भन्दा यस्तो यो एज केयर होमहरू भनेर सिन्धुलीमा चाहिँ खासै खुलेको छैन, वृद्धाश्रमहरू पनि त्यस्तो धेरै छैन हामीले देखेको अनुसार। अब उसमा चाहिँ काठमाडौँमा अथवा चाहिँ पोखरामा हेर्ने हो भने चाहिँ एज केयर होम भनेर छ, नर्सिङ होम भनेर छ, डे केयर सेन्टरहरू भनेर छ। यस्तोमा चाहिँ एकदमै धेरै राखिरहनु भएको छ उहाँहरूले। किन भन्दाखेरि चाहिँ के पनि भयो, एक त उहाँहरूलाई पनि फाइदा भयो, जस्तै जसले चाहिँ इन्स्टिट्युट खोल्नु भएको छ त्यस्तो किसिमको त्यो सेन्टरहरूलाई पनि सजिलो भयो। किन भन्दाखेरि चाहिँ अलिकति अब जो चाहिँ पिसिएल पास गरेर बस्नु भएको छ अथवा ब्याचलर अफ नर्सिङ गर्नुभएको छ भने उहाँहरूलाई अलिकति हाइली पेड गर्नुपर्ने भयो। अब गर्ने त केयर सेमै हो। अब हामीले उहाँहरूले 3 महिना पढे पनि, 6 महिना पढे पनि अथवा चाहिँ 3 वर्षको कोर्स गरे नि गर्ने भनेको लिमिटेड केयर हो। अलिकति एक्सपिरियन्स र थ्योरिटिकल नलेजमा त स्ट्रङ हुनुभयो, तर पनि गर्ने केयर त उहाँहरू पनि 3 महिना पढे पनि प्र्याक्टिकल रूपमा त उहाँहरू पनि एक्सपिरियन्स हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ अलिकति सजिलै चाहिँ उहाँहरूले लिन सक्ने भएको भएर चाहिँ एकदमै धेरै डिमान्ड चाहिँ नेपालमा पनि एकदमै बढिरहेको छ यसको चाहिँ।
अब यो केयर गिभर चाहिँ जस्तै धेरैजना हिजो मैले तपाईँहरूले नै सिकाइरहनु भएको विद्यार्थीसँग कुराकानी गर्दा भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नर्सिङ पढ्न चाहिँ रहर थियो, त्यो सम्भव भएन, त्यही भएर म केयर गिभरतिर आएको पनि भन्दै हुनुहुन्थ्यो। अहिले यहाँहरूसँग सिकिरहने विद्यार्थीहरू चाहिँ खास के के पढेर आउनु भएका छन्, कि पहिलेदेखि नै यही पढेर आउनु भएको हो, के हो?
छैन, त्यस्तो धेरै चाहिँ हुनुहुन्न, एक दुईजना मात्रै चाहिँ पिसिएल नर्सिङ गरेर उहाँहरू विदेश जानलाई, जस्तै त्यही अघि नै मैले भनेको कुरा, जस्तै स्टुडेन्ट भिजामा पनि अनि त्यसपछि वर्किङ भिजामा एज अ नर्स भएर जानलाई गाह्रो भएको भएर चाहिँ केयर गिभरमा झर्नुभएको, केयर गिभरको ट्रेनिङ छिटो 3 महिनामा लिएर विदेश जान सजिलो भएर एउटा भन्नुभयो। अरू भनेको चाहिँ धेरै जसो चाहिँ हाम्रो म्यानेजमेन्ट पढ्नुभएकोहरू हुनुहुन्छ, आर्ट्सहरू पढेकोहरू, अनि त्यसपछि साइन्स पढेकोहरू नै हुनुहुन्छ उहाँहरू।
अब उहाँहरूको सोचाइ चाहिँ के देख्नु भएको छ, नेपालतिरै बसेर के गर्ने कि होइन यो तत्काल सिकेर गइहाल्ने बाहिर?
उहाँहरू सबैजनाको विदेश नै सोच
चाहिँ है, धेरै अहिले त प्रायः सबै बाहिर बाहिर छ नि त।
प्रायः सबै। अब हाम्रो कन्ट्रीको कन्डिसन हेर्दाखेरि पनि अब सुध्रिन त राम्रो हुन त राम्रो होला बिस्तारै, तर के भयो भन्दा फ्रस्ट्रेसन चाहिँ जुन हाम्रो मेडिकल फिल्डको फ्रस्ट्रेसन छ अलिकति बढी नै भएको छ। जस्तै लो पेड स्यालेरीमा काम गर्नु परिरहेको छ, अब जस्तै एक्स्ट्रा ऊहरू कामहरू पनि गर्नको लागि अलिकति गाह्रो नै छ, अनि कामहरू अलिकति धेरै अब जुन पेसेन्टकोसँग रेसियोहरू छ त्यो कुराहरू नमिलेको कारणले गर्दा अलिकति हेक्टिक छ ड्युटी our. अनि त्यो भएको भएर मान्छे खासै नेपालमा बस्न इन्ट्रेस्टेड नभएको नि हुनसक्छ। अनि विदेशमा एकदम स्यालेरी पनि राम्रो छ, प्लस अनि उहाँहरूले सजिलैसँग जान सक्ने ऊ एउटा वे पनि सजिलो बनाइदिएको छ अहिले त यो केयर गिभरकोले, अनि त्यही भएर पनि।
अब यो केयर गिभर सिकिसके पछाडि जस्तै हेरचाह चाहिँ कस्तो कस्तो मान्छेहरूलाई गर्नुपर्छ, विशेष गरी तपाईँहरूले सिकाउँदा चाहिँ कसरी सिकाउनुहुन्छ यो?
अब यो केयर गिभर भनेको चाहिँ अब हामीले चाहिँ जो चाहिँ अशक्त रोगीहरू हुनुहुन्छ होइन, दीर्घकालीन रोग लागेका भयो, बुवा आमाहरू हुनुभयो, अथवा चाहिँ कुनै पनि घाइते भएका चोटपटक लागेर जस्तै प्यारालाइज भएका बुवा आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू जो पनि हुनसक्छ, अथवा चाहिँ बालबच्चाहरू भए, अथवा चाहिँ अशक्त भएका नागरिकहरू जुनै पनि किसिमको पनि हुनसक्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले विशेष किसिमको हेरचाहहरू चाहिँ गर्छौँ। अब यसमा शारीरिक हेरचाह मात्रै नभएर मानसिक रूपमा पनि सहयोग गर्ने, भावनात्मक रूपमा पनि हेल्प गर्ने कुराहरू सबै कुरा नै इन्क्लुड हुन्छ यसमा चाहिँ।
अब यो सिक्दाखेरि जस्तै मेन मेन जस्तै अब क्लास यो कोर्सको कुरा त रहिहाल्यो, त्यो सँगसँगै आफ्नो व्यवहार चाहिँ कस्तो हुनुपर्छ यो?
हजुर, अब एज अ केयर गिभर भइसकेपछि यो भनेको केयर गिभर भन्ने बित्तिकै कसैको भावनात्मक रूपमा पनि हेर्ने कुरा आयो, कसैलाई फिजिकल रूपमा चाहिँ म डाइपर चेन्ज गर्छु, उसको चाहिँ अब प्रेसर नाप्छु मात्रै भनेर भएन, उहाँहरूको चाहिँ मानसिक अवस्थाको बारेमा पनि बुझ्न एकदमै जरुरी छ। त्यही भएर सबैभन्दा सुरुमा भनेको चाहिँ एकदमै धेरै दयालु, मायालु, जुन हाम्रो भन्छौँ इम्प्याथी सिम्प्याथी भन्ने कुराहरू आउँछ, अनेस्ट हुनु पर्यो, अनि मेन भनेको गोपनीयताको कुराहरू आउँछ, त्यो कुराहरू राख्न सक्ने। अर्को भनेको कम्युनिकेसन स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट छ, कस्तो तरिकाले बोल्नुहुन्छ उहाँहरूले। अब नर्सको त पहिलादेखि नै भन्ने आइरहेको छ, के अरे हामी भन्छौँ हस्पिटलहरूमा पनि भनिरहेको हुन्छौँ, के अरे बिरामीलाई आदि उपचार त नर्सको बोलीबाटै हुन्छ भनेर। अब त्यही भएर चाहिँ बोलीचालीमा चाहिँ एकदमै धेरै राम्रो हुनुपर्ने। विशेष गरेर अब जो मान्छे चाहिँ कस्ता हुन्छन् भन्दा अशक्त जो हुनुहुन्छ, जो दीर्घकालीन रोग लागेको हुनुहुन्छ, अथवा चाहिँ जो वृद्ध अवस्थामा हुनुभएको बुवा आमा हुनुहुन्छ, उहाँहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै मेन्टली फ्रस्ट्रेट भएको हुनसक्छ अथवा मेन्टली डिप्रेस्ड भएको हुनसक्छ। मेरो छोराछोरीले मलाई हेरेन, अथवा चाहिँ म चाहिँ यसरी मलाई आश्रमहरूमा राखिदिएको छ, नर्सिङ होममा राखिदिएको छ भन्ने उहाँहरूको विभिन्न सोचहरू आउन सकेको हुन्छ। त्यो कुरालाई चाहिँ अब के गर्नु पर्यो, विशेष मध्यनजर राखेर चाहिँ एउटा केयर गिभरले चाहिँ के गर्नु पर्यो त, उहाँहरूकै आफ्नै छोरा आफ्नै छोरी जस्तो गरेर केयर गर्न सक्ने चाहिँ हुनु पर्यो।
जसलाई हामीले हेर्दैछौँ उहाँलाई चाहिँ स्टाफ भन्ने चाहिँ नहोस्, होइन, एउटा परिवार मलाई छोरा बुहारी छोरीले चाहिँ हेरिराखेको छ भन्ने
आफ्नै बुवा आमा एकदम उहाँहरूलाई चाहिँ त्यो फिलिङ गराउनु चाहिँ एकदमै जरुरी छ। हामीले पनि स्टुडेन्टलाई पनि त्यही नै फोकस गराएर पढाएको छौँ। जतिसम्म पनि भोलि गएर तपाईँहरूले नेपालमा होस् चाहे विदेशमा होस्, जोसुकैलाई केयर गर्नुहुन्छ, चाहे बच्चा बच्चीलाई केयर गर्नुहुन्छ भने उहाँहरूले तपाईँलाई चाहिँ आफ्नो मम्मीको रूपमा, आफ्नो गार्जेनको रूपमा फिल गरोस्, अथवा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बुवा आमालाई, वृद्ध बुवा आमालाई केयर गरिरहनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो छोरीको जस्तो फिल होस् गरोस् भन्ने टाइपकोले तरिकाले नै हामीले चाहिँ उहाँहरूलाई त्यसै गरी नै एकदम पोलाइट हुनको लागि अनेस्ट हुनु भनेरै पढाइरहेको छौँ।
अब तपाईँ यो केयर गिभर कोर्स गराइरहनु भएको छ, तपाईँले सायद बुझ्नु पनि भयो होला, देख्नु पनि भयो होला। अब नेपालकै परिवेशको कुरा गर्दाखेरि जस्तै अब अशक्त हुनु फरक कुरा भयो, उमेर ढल्किँदै गयो होला, तर कति चाहिँ अब आफ्नै सन्तानले नहेरेर पनि राखेको बा मम्मी पनि त्यस्ता धेरै देख्नु भएको छ?
एकदमै।
मेन भनेको चाहिँ हामी चाहिँ एकचोटि मैले देखेको भनेको चाहिँ उसमा देखेको थिएँ। हामी चाहिँ पिसिएल नर्सिङ पढ्दाखेरि चाहिँ हामीलाई देवघाट लानुभएको थियो, देवघाटको वृद्धाश्रममा।
प्र्याक्टिकलमा?
हजुर, प्र्याक्टिकलमा लिएर जानुभएको थियो। त्यति बेला चाहिँ हामी पनि रुन समेत अवस्थामा पुगेको थियौँ कि एकदमै हामीलाई देखेर उहाँहरू अब बिचरा कति वर्षौँ वर्षदेखि आफ्नो छोराछोरीलाई नदेखेको, कसैलाई त रोडमा फालिदिएको अवस्थामा, त्यो पुलहरूमा फालेको अवस्थामा उहाँहरूले उठाएर लिएर आउनुभएको। अनि उहाँहरू त हामीलाई देखेर आफ्नै छोराछोरी चाहिँ फिर्ता आयो, मलाई लिनको लागि आयो भनेर हामीसँग झ्याम्मेर रुएर मलाई घर लिएर जा, मलाई लिन आइस। अब उहाँहरूले आफ्नो छोराछोरीको अनुहार पनि बिर्सिसक्नु भएको अवस्था, हामीलाई देखेर त आफ्नै छोराछोरी जस्तो लागेर मलाई छोडेर गएको थियो, मेरो छोराछोरी लिन आयो भन्ने सम्मको पनि त्यस्तो हाम्रो नेपालमा चाहिँ अरू अरू वृद्धाश्रमहरूमा गयो भने नि त्यस्तो चाहिँ देखिन्छ। अब न्युजहरूमा पनि कति देखिरहेको हुन्छौँ, रोडहरूमा पनि यत्तिकै छोडिदिनु भएको बुवा आमाहरूलाई। त्यही भएर चाहिँ अब त्यस्तोको लागि चाहिँ एकदमै नराम्रो चाहिँ नराम्रो लाग्छ, त्यस्तो गर्न भएन होइन। अब त्यसको लागि चाहिँ हाम्रो केयर गिभरहरू हुनुहुन्छ एकदम केयर गर्न।
अब त्यो अवस्था चाहिँ कसरी आउँदो रहेछ, तपाईँले के बुझ्नुभयो?
अब त्यस्तो अवस्था त अब इन्डिभिजुअल डिफ्रेन्सेस फरक पर्छ। अब कसैले अब विभिन्न
बढी जस्तो यसो बुझ्दाखेरि चाहिँ होइन, अब मन नमिलेर कि अब हेर्नै सक्ने अवस्था नभएर कि?
अब त्यो पनि हुनसक्छ। अब कति हेर्ने हो भने चाहिँ अब आफूलाई दिनरात खान टार्ने छैन, अब त्यसपछि आफू दिनचर्या बिताउनको लागि अर्काको घरमा काम गर्नुपर्ने अवस्था, गिट्टी कुट्न जानुपर्ने अवस्था, अब वृद्ध बुवा आमालाई हेरेर बस्न सक्ने अवस्था भएन भनेर पनि छोडिदिने, अथवा चाहिँ अब वृद्ध उमेर हुँदै गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ चेन्जेसहरू आउँछ न्युरोलोजिकल सिस्टमहरूमा होइन, अलिकति डिमेन्सियाहरू भन्ने कन्डिसनहरू हुन्छ, विभिन्न रोगहरू हुन्छ, जसको कारणले चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो डिजेनेरेटिभ चेन्जेसहरू आउँदाखेरि चाहिँ उहाँहरूले बिर्सिँदै जाने खालके हुन्छ, कति हामीले देखिरहेको हुन्छौँ। अब बिर्सिँदै गइसकेपछि के हुन्छ भन्दा भर्खरै खाना पनि दिनुभएको, भर्खरै हेरचाह गरेको, तर उहाँहरूले बिर्सिनु भएको भएर फेरि अहिले भर्खरै खाना खानु भएको छ, एकछिनमा आधी घन्टापछि मलाई खानै दिएन, फेरि खाना दिनु भन्ने त्यस्तोहरू पनि देखिरहेको हुन्छौँ हामीले वृद्ध बुवा आमाहरूमा। अब कति के हुन्छ भन्दाखेरि चाहिँ मलाई उहाँहरू बिस्तारै बुढो हुँदै जति मान्छे बुढो हुँदै जानुहुन्छ उहाँहरू चाहिँ कस्तो हुन्छ, उहाँहरूको व्यवहार चाहिँ भने अलिक बच्चा जस्तो हुन्छ, मलाई झन् धेरै हेरचाह गरोस्। अब त्यो चाहिँ के भयो भन्दा अहिलेको जेनेरेसनको मान्छेले सायद त्यो कुराहरू चाहिँ राम्रोसँग नबुझेर, जस्तै वृद्ध बुवा आमाहरू हुनुभयो, उहाँलाई झन् धेरै एटेन्सन चाहिन्छ भन्ने कुराहरू राम्रोसँग नबुझेर पनि त्यो कुराहरू उहाँहरूको त्यो मान्ने, राम्रोसँग केयर गर्न नसकेको कारणले गर्दा नि हुनसक्छ।
मान्ने, होइन,
अब जस्तै हाम्रै सोसाइटीहरूमा मैले कति देखेको छु, बुहारीहरू चाहिँ जो हुनुहुन्छ उहाँहरू एकदमै धेरै रिसाउनु भएको के, भर्खरै यति धेरै मेरो सासू बुढो हुनुहुन्छ तर कति धेरै केयर गरिरहेको हुन्छु मैले, उहाँले कहिले देख्नुहुन्न भनिरहनु भएको हुन्छ। अनि त्यसपछि मलाई नराम्रो नराम्रो वचन गरिरहनु भएको हुन्छ, तर त्यो बुहारीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उमेर बढ्दै गएको कारणले गर्दा उहाँले बिर्सिनु भएको हो, उमेर बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ उहाँले अझ धेरै माया खोज्नु भएको हो भन्ने कुरा चाहिँ अब हामीले पनि बुझ्नुपर्छ एज अ छोरी बुहारी भइसकेपछि त्यो कुरा जस्तो लाग्छ। किन भन्दा भोलि गएर हामी पनि बुढाबुढी हुन्छौँ, भोलि गएर चाहिँ हामीलाई पनि कसैले त्यस्तो गर्यो भने हामीलाई कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो वृद्धाश्रमको चाहिँ मैले यसो बुझ्दाखेरि जस्तै अब कति त अब बाटैबाट नै उठाएर पनि ल्याउनु भयो होला होइन, कति जस्तै मान अब आफूले हेर्ने समय नभएर पनि ट्याक्क त्यहाँ लगेर राखिदिने, अनि बेला बेलामा छोराछोरीहरू होइन यसो हेर्न पनि जाने।
हजुर, जस्तै डे केयर सेन्टरहरू भनेर नै हुन्छ। दिन अवस्थामा जस्तै उहाँहरू अफिस जाने टाइम भयो, अफिस जाने टाइममा चाहिँ बुवा आमाहरूलाई दिनभरि त्यहाँ छोडिदियो, अब बुवा आमाहरू त्यहाँ इन्जोय गर्नुहुन्छ, भजन सुन्नुहुन्छ, आफ्नो साथीभाइहरू आफ्नो उमेरकासँग गफहरू गर्नुहुन्छ, अनि त्यसपछि बेलुका आएर घर लिएर आउने, अनि फेरि बिहान भएपछि फेरि बिहान लगेर छोडिदिने, त्यस्तो पनि हुन्छ।
त्यसरी जानुभएको बुवा मम्मीको चाहिँ कस्तो हुँदो रहेछ अनुभव? यो चाहिँ कतिलाई बस्न मन लागेको हुन्छ कि होइन, मलाई किन ल्याएर छोडिदिएको होला, बरु म घरै बस्थेँ भन्ने पनि त हुन्छ होला नि।
हो, कोही कोही चाहिँ हुनुहुन्छ, तर प्रायः चाहिँ डे केयर सेन्टरहरूकोले चाहिँ इन्जोय नै गरिरहनु भएको देखेको थिएँ मैले।
त्यो खालको माहौल हुन्छ।
हजुर, किन भन्दाखेरि चाहिँ अब दिनभरि के हुन्छ भन्दा हामीलाई पनि एउटा कोठामा एउटा घरमा दिनभरि थुनिदियो भने कति धेरै झ्याउ लाग्छ, जति नै जे भए पनि।
बोल्ने मान्छे
बोल्ने मान्छे चाहिन्छ। किन भन्दा जति वृद्ध हुनु भएपछि उहाँहरूको के हुन्छ भन्दा झन् धेरै बोल्न पाए हुन्थ्यो, आफ्नो एजको मान्छेहरू, आफ्नो उमेरको मान्छेहरू कहाँ के गरिरहेछ, कसले कस्तो गरिरहेछ, ए मेरो घरमा यस्तो भयो भने सुनाउन पाए हुन्थ्यो जस्तो उत्सुकता हुन्छ उहाँहरूलाई। अनि त्यसपछि जस्तै बुझ्ने मान्छेहरू हुनुहुन्छ, जस्तै मेरो छोरी पनि, छोरी अथवा मेरो बुहारी, मेरो छोरा चाहिँ बिहानदेखि अफिसमा काम गर्नुपर्छ, एकदम गाह्रो छ उनीहरूलाई, मलाई हेर्न भ्याउँदैन भन्ने जस्तो सोचको हुनुहुन्छ भने चाहिँ उहाँहरूले त्यस्तो त्यो कुरालाई चाहिँ एकदम पोजिटिभ तरिकाले लिनुहुन्छ। दिउँसो उहाँहरूले हेर्न भ्याउँदैन, मेरो घर परिवारले ठिक छ मलाई यहाँ ल्याइदिएको छ, मैले आफ्नो उमेरको मान्छेसँग गफ गर्न पाएको छु, खाजा खान पाएको छु, भजन सुन्न पाएको छु, रमाइलो गर्न पाएको छु, टाइम पास भएको छ, मैले अनावश्यक कुराहरू के के दिमागमा आएको छैन, बेलुका गएपछि त मलाई आफ्नै छोरा बुहारीले मिठो पकाएर खुवाइहाल्छ, आनन्दले आफ्नै ठाउँमा सुत्न पाएको छँदैछु भन्ने खालके नै हुनुहुन्छ। अब कतिले चाहिँ अब मलाई ख्यालै गरेन, अब उनीहरूको मात्रै काम इम्पोर्टेन्स, मलाई यहाँ छोडिदियो, उनीहरूको काम मात्रै ठुलो, पैसा मात्रै ठुलो जिन्दगीमा, त्यही पैसा मात्रै कमाएर के गर्ने भन्ने टाइपको पनि एक दुईजना चाहिँ त्यस्तो पनि हुनुहुन्छ कोही कोही चाहिँ।
मलाई यहाँ ल्याएर छोडिदियो, अब त्यो कति लाग्छ पैसा चाहिँ? जस्तै मानौँ दिउँसो 10 बजे बिहान लगेर छोडियो, बेलुकी 5 बजे लिएर आउँदाखेरि त्यो बिचको अवधिमा चाहिँ कति तिर्नुपर्छ पैसा, त्यस्तो हुन्छ? कस्ट?
यो चाहिँ अब इन्स्टिट्युट अनुसारको फरक फरक, उहाँहरूले कसरी लिनु भएको छ। एक त जस्तै के के सेवा दिने भन्ने कुरामा पनि फरक पर्छ। कसैले खाजा खाना इन्क्लुड गरेर अलिकति एक्सपेन्सिभ राख्ने, त्यही अनुसारको, कसैले चाहिँ दिनमा बुवा आमाहरूलाई नुहाइदिने, सेवाहरू दिने, कपडाहरू धोइदिने, त्यस्तोहरू गर्ने, अथवा चाहिँ जस्ट आउने राख्ने मात्रै हो कि, त्यो अनुसार हेरेर कम्पनीहरू जस्तै इन्स्टिट्युटहरू हेरेर त्यो उहाँहरूले चाहिँ के कतिको सर्भिस दिइरहनु भएको छ। जस्तै हाम्रो बच्चाहरूको मन्टेसोरी जस्तै हो त्यो पनि। बच्चाको मन्टेसोरीहरूमा पनि कुनै मन्टेसोरीले एकदम सबै फुलफिल गर्छ, सबै सर्भिस दिन्छ, पैसा धेरै लिन्छ, कसैले त्यस्तो धेरै वा ठिकैको सर्भिस दिन्छ, ठिकैको पैसा लिन्छ, त्यस्तै हो त्यो पनि।
तपाईँहरूले हिजो मात्रै होइन, हिजो भने कति गते, 9 गते होइन? 9 गते हाम्रो यो रामेश्वर धाम होइन, लक्ष्मण चोकमा सिन्धुलीको, त्यहाँ तपाईँहरूले त्यहाँ रहेका वृद्ध वृद्धालाई खाना पनि खुवाउनु भयो होइन, त्यहाँको स्वास्थ्य परीक्षण पनि गर्नुभयो। त्यो चाहिँ के थियो? त्यो सिकाइरहँदाखेरि सिकाइभित्रै पर्ने प्र्याक्टिकल गराउनु भएको होइन?
हजुर, जस्तै हाम्रो चाहिँ कोर्समा चाहिँ प्र्याक्टिकल पनि इन्क्लुड गराउनुपर्छ। किन भन्दाखेरि चाहिँ स्टुडेन्टले थ्योरी मात्रै पढेर चाहिँ कहिले पनि थाहा हुँदैन। किन भन्दा लाइफसँग, लाइफ केही कुरासँग एट्याच नभइकन केही कुरामा पढेर भन्दा गरेर जानिन्छ भनेको जस्तै उहाँहरूलाई चाहिँ कस्तो हुने रहेछ। अब जस्तै आफ्नो साथी साथीको ब्लड प्रेसर नाप्दा फरक पर्छ, तर त्यही एज अनुसारको उनीहरूले धेरै थरीको फरक पाए, उमेर अनुसारको फरक पाए, रोग अनुसारको फरक पाए। त्यो चाहिँ हाम्रो एउटा प्र्याक्टिकल भयो। मेन प्र्याक्टिकल चाहिँ हाम्रो हिजो चाहिँ न्युट्रिसन एक्जिबिसन, पोषणको प्रदर्शनी, साथसाथै चाहिँ अनि स्वास्थ्य जाँच पनि गर्नेवाला थियो। त्यसमा एकदमै रमाइलो पनि भयो, विद्यार्थीहरूले एकदम धेरै नै सिकेको उनीहरूले महसुस पनि गर्नुभयो, उहाँहरूले फिडब्याक पनि दिनुभएको थियो। प्लस बुवा आमाहरू पनि एकदमै खुसी हुनुभयो।
उहाँलाई पनि नौलो लाग्यो होला यो, होइन? सिन्धुलीमा के गरिरहेको नानीहरूले भने, होइन?
हजुर, यस्तो पहिलोचोटि भएको भएर एकदम धेरै उहाँहरूलाई पनि नौलो, प्लस एकदम एक्साइटेड हुनुहुन्थ्यो, खुसी हुनुभयो। उहाँहरूको फिडब्याक पनि एकदम राम्रो आएको थियो।
अब अहिले सिन्धुलीमा चाहिँ यो राइट केयर गिभरमा चाहिँ कति छन् यो कोर्स लिने?
अहिले हामीसँग लगभग हेर्ने हो भने 120 जना जति हुनुहुन्छ।
120। यति छोटो समयमा है? धेरै भएको छैन नि यो राइट केयर गिभर खुलेको त?
हजुर, अस्ति भर्खर जेठ 1 गतेदेखि सुरु।
राम्रोसँग यो अझ यो कोर्सको बारेमा बुझ्ने मान्छे पनि धेरै छैनन् मलाई लाग्छ, होइन? बिस्तारै बिस्तारै अब चाहिँ होला।
हजुर, अब बिस्तारै यसको अब एडभर्टाइज अलि बढ्दै गइसकेपछि, धेरै मान्छेले अझै थाहा भइसकेपछि चाहिँ अझै धेरै बढ्छ भन्ने हामीलाई आश छ। तर यति छोटो समयमा यति ठुलो माइलस्टोन क्रिएट गर्नु भनेको चाहिँ एकदमै हामी पनि एकदमै अचम्मित नै छौँ। किन भन्दा भर्खरै अस्ति जेठबाट सुरु भएको, अहिले भर्खर साउन नै चल्दैछ भनेपछि यति छोटो समयमा एकदमै धेरै स्टुडेन्ट आउनु भएको। अब एक त फ्रस्ट्रेसनको कारणले गर्दाखेरि पनि हो जस्तो रोजगारी छैन नेपालमा, के गर्ने?
लाग्छ। रोजगारी पनि छैन त, होइन?
अब त्यो कति धेरैहरू अब ब्याचलर सकाएर बस्नुभएकोहरू हुनुहुन्छ, कति धेरै छोराछोरीको मम्मीहरू हुनुहुन्छ, बिचरा छोराछोरी स्कुल छोडेर अनि त्यसपछि यतातिर आउने। अब उहाँहरूलाई चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ यो चाहिँ छोटो समयमा हामीले धेरै प्राप्त गर्ने खालके भयो नि त। यो त 3 मन्थको कोर्समा हामी त 3 मन्थमा एउटा सर्टिफिकेट
सिके जस्तै भयो नि त।
हो, 3 मन्थमा कम्प्युटर सिकेर अनि त्यसपछि सर्टिफिकेट लिएर अनि 3 मन्थको कम्प्युटर कोर्स सक्ने बित्तिकै जागिर पाइएला नपाइएला टुङ्गो छैन। अब कहाँनिर के काम पाइएला, हाम्रो त फ्याट्टै गएर कि विदेशमा डिमान्ड यति धेरै आइरहेको छ। अनि त्यसपछि नेपालमै पनि जस्तै काठमाडौँ, पोखरा, हेटौडाहरूमा नर्सिङ होमहरूमा पनि एकदमै धेरै आइरहेको छ डिमान्डहरू। त्यहीको भएर एकदम छोटो समयमा धेरै पैसा कमाइने भएको भएर एकदम एट्र्याक्ट हुनुभएको जस्तो पनि लाग्छ।
अब जसले यो अहिले यो कुराकानी हाम्रो हेरिरहनु भएको छ, होइन, उहाँहरूलाई पनि यो केयर गिभरको कोर्स गर्न मन लाग्यो भने टाइम कति छुट्याउनुपर्छ दिनको? टाइम कति?
दिनको 2 घन्टा भए पुग्छ।
2 घन्टा छुट्याए पुग्छ?
2 घन्टा छुट्याए पुग्छ। जस्तै हाम्रो तिनवटा कोर्स, तिनवटा टाइममा चाहिँ कोर्स रनिङ भइरहेको छ। बिहान आउनुहुन्छ भने 7:30 बजीदेखि 9:30 बजीसम्म हुन्छ। यदि दिउँसो आउनुहुन्छ भने 11 बजीदेखि 1 बजीसम्म हुन्छ भने बेलुका आउनुहुन्छ भने 4 बजीदेखि 7 बजीसम्म। त्यति तिनवटा समयमा जुनै समय हजुरलाई कम्फर्टेबल हुन्छ, त्यही अनुसारको हजुर मजाले आउन पाउनुहुन्छ। जस्तै कतिजनाको के हुन्छ भन्दाखेरि चाहिँ अब बिहान म फ्री छु, दिउँसो चाहिँ मेरो अब अफिस जानुपर्ने छ, 10 बजे पछाडि अथवा 9 बजे पछाडि अफिस जानुपर्ने छ, अथवा केही काम हुन्छ, कतै केही छ, म बिहान क्लास जोइन गर्छु भन्ने हुनुहुन्छ भने बिहान आउनु पनि सक्नुभयो। अब जस्तै फ्री मदरहरू जो हुनुहुन्छ होइन, उहाँहरू चाहिँ के हुन्छ, बिहान पनि भ्याउनुहुन्न, बेलुका पनि भ्याउनुहुन्न। अब बिहान छोराछोरीलाई खाना पकाएर स्कुल पठाउनु पर्यो, बेलुका 4 बजे पछाडि छोराछोरी आउँछन्, फेरि खाना पकाउनु पर्यो। उहाँहरूलाई बेस्ट टाइम भनेको 11 देखि 1 दिउँसोको फ्री समयमा आएर फेरि पढाउनु पाइयो, त्यही भएर पढ्न पाइयो। त्यही भएर चाहिँ एकदम कम्फर्टेबल छ टाइमिङ पनि, आफूलाई जुन टाइमिङमा कम्फर्टेबल लाग्छ त्यो टाइमिङमा। प्लस हाम्रो चाहिँ अब अनलाइन क्लासहरू पनि स्टार्ट गर्ने कि भनेर प्लानिङ भइरहेको छ। अनलाइन क्लासहरू भयो भने जस्तै हजुरले थ्योरी पोर्सन चाहिँ अनलाइन लिनुपर्ने भयो, घरै बसेर। जस्तै जो चाहिँ अलिकति अब अफिस टाइमहरू जसको भइरहेछ, जो चाहिँ फिजिकल कोर्स एटेन्ड गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ थ्योरी पोर्सन चाहिँ अनलाइन क्लास गर्नुपर्ने भयो भने पछि गएर प्र्याक्टिकलको लागि, प्र्याक्टिकल गर्नको लागि चाहिँ फेरि आउन चाहिँ पर्छ। त्यसमा चाहिँ अब 2 हप्ता जति टाइम मिलाएर चाहिँ प्र्याक्टिकल गर्न चाहिँ आउन पनि त्यसरी पनि म्यानेज चाहिँ गर्न सकिन्छ।
अब यो केयर गिभरको त यहाँले भन्नुभएको जस्तो राम्रो रहेछ होइन, भविष्य राम्रो रहेछ। अब यो नर्सिङ चाहिँ यहाँले के देख्नु भएको छ भविष्य नेपालमा?
अब नर्सिङको पनि हेर्ने हो भने त बिस्तारै त अहिले राम्रो हुँदै नै गएको छ जस्तो लाग्छ मलाई पनि। किन भन्दा मैले पिसिएल सकाएर लोकसेवा, अब यदि नेपालै बस्ने इन्ट्रेस्ट छ भने लोकसेवामा चाहिँ राम्रै छ नि त। नेपालको स्केलको स्यालेरी ठिकै नै छ। अब ठिकै त के भन्नु, अब कसैलाई पुग्दैन, तर आफ्नै घर बसेर
धेरैजना बाहिर पनि जानुहुन्छ क्या यो विषय पढ्नेहरू।
अब जस्तै अब एकदम आफू इन्डिभिजुअलमा कतिको खर्च गर्ने भन्ने कुरा पनि छ। जस्तै अब अलिकति सिटी एरियाहरूतिर हेर्ने हो भने त यति पैसाले पुग्दैन, किन भन्दा कोठा लिएर बस्नु पर्यो, कोठा नै कति धेरै महँगो हुन्छ। अब जस्तै हामी जस्तो जो चाहिँ अब घरमा बसेर हामीलाई चाहिँ एकदम राम्रो छ। अब मलाई मेरो घर यहीँ छ, 10 मिनटमा म हिँडेर हस्पिटल आइपुग्छु भनेपछि खाना पनि त्यहीँबाट हुन्छ, सबै कुरा त्यहीँबाट हुन्छ, मलाई सजिलो भयो। हो, त्यस्तो छ भने चाहिँ अब राम्रो छ। प्लस अहिले लोकसेवाले पनि एकदमै धेरै ऊहरू लिइरहेको छ कि भ्याकेन्सी लिइरहेको छ। जस्तै पहिला मैले पिसिएल सकाएर लोकसेवा दिने भनेर प्लान गर्दाखेरि 9-10 जना मात्रै खोल्थ्यो। अब नेपालभरिमा त्यत्रो दिनुहुन्छ, अनि त्यसपछि 9-10 वटा सिट खोलेको हुन्छ, मेहनत पनि एकदमै धेरै गर्नु पर्यो, अनि चान्स पनि हुन्छ कि अब त्यत्रो नेपालभरिमा कतिले दिन्छ, अब 10 वटा सिटमा त ह्या निक्लेला कि ननिक्लेला भनेर त जाँगरै नआउने पढ्नलाई पनि। त्यसपछि अहिले चाहिँ हेर्ने हो भने इच प्रदेशले खुलाइरहेको छ, प्रदेश प्रदेशले खुलाइरहेको छ, सङ्घले पनि छुट्टै खुलाइरहेको छ लोकसेवा। अहिले हाम्रै पालामा 125 वटा कोटा खुलाएको थियो। त्यो भनेपछि त अब राम्रै छ आफ्नो, अब जस्तै आफ्नो आफ्नो प्रदेशमा दिन पाइयो। जस्तै म बागमती प्रदेशको भएर मैले बागमती नै दिएँ। अब आफ्नो आफ्नो सुदूरपश्चिम हुनेले आफ्नै प्रदेशमा दिन पाइयो, त्यो भयो भने आफ्नो घर नजिक बसेर सेवा दिन पाइयो, आफ्नो गाउँठाउँमा बसेर। त्यो भयो भने अलिकति खर्च पनि ठिकै हुन्छ। त्यही भएर मलाई चाहिँ त्यो कहिले विदेश जान्छु भन्ने खालको सोच खासै आएन। म चाहिँ पहिलादेखि नै ब्याचलर जोइन गर्छु भन्ने सोच थियो, ब्याचलर जोइन पनि गरेँ। अनि
तपाईँले आफ्नै ठाउँमा बसेर यहीँकै जनतालाई सेवा गरौँ भन्ने चाहिँ लाग्यो, नत्र भने धेरैजना प्रायः होइन, यत्रो पढिहाल्यो, यत्रो खर्च गरेर पढियो, यहाँ त्यस्तो राम्रो छैन भनेर प्रायः बाहिरै दौडेको देखिन्छ नि त होइन।
अब त्यो मेन भनेको फ्रिडम, एक त पैसाले एट्र्याक्ट, दुईवटा कुराले एट्र्याक्ट गर्छ। अब जस्तै एउटा भनेको चाहिँ अब जस्तै म ब्याचलर सकाएर अहिले यहाँ काम गर्दैछु। अब मैले पहिला करारमा पनि काम गरेँ, तर मेरो सेभिङ भन्ने कुरा त्यस्तो धेरै, त्यसपछि मैले त्यस्तो केही गर्न सकेको छुइनँ नि त। जस्तै मेरो साथीहरू जो हामीसँगै पिसिएल सकाएर गयौँ, उहाँहरूले चाहिँ घर पनि बनाइसक्नु भयो क्या, बाहिर जानेले। त्यो देख्दा त ओहो हुन्छ नि त हामीलाई पनि, कति राम्रो रहेछ, कति उहाँहरूले घरै बनाइसक्नुभयो, जग्गा जमिन कि जोडिसक्नुभयो, यति पढेर हामीले चाहिँ के गर्न सकिएन भन्ने जस्तो कुरा हुन्छ। त्यही भएर चाहिँ कतिजनालाई अर्को भनेको चाहिँ अब फ्रिडम। अब यहाँ आफ्नै घर परिवारमा बस्यो भने अब सर्टेन टाइपको साथीभाइसँग हिँड्यो भने नि कोसँग हिँड्या, किन हिँड्या, मान्छेहरूले कमेन्ट गर्ने, अनि त्यसपछि सर्टेन टाइपको
लाउन पनि, खानादेखि लिएर
सबै कुरामा त्यस्तै सोसाइटीले अलिकति त्यस्तै तरिकाले गर्ने। अनि त्यसपछि अब नर्स हो भनिसकेपछि पनि अब ए नर्स त हो, कति पैसा आउँछ र के छ र यसको भन्ने टाइपको हो। त्यो कुराहरू, त्यस्ता त्यस्ता कुराहरूले चाहिँ मान्छेहरू विदेश जानलाई एट्र्याक्ट भएको जस्तो लाग्छ। अब मलाई चाहिँ त्यो कुराले भन्दाखेरि पनि मलाई चाहिँ होइन, मलाई चाहिँ मेन कुरा म नेपाल बस्नुको रिजन भनेको चाहिँ मेरो हार्टदेखिको मेन रिजन भनेको चाहिँ मैले देखेको दुःख जुन सरकारी अस्पतालमा होस् अथवा अब प्राय हेर्ने हो भने त्यस्तो हस्पिटलमा चाहिँ लाइन बस्नुपर्ने जुन दुःख छ नि, त्यो कति धेरै दुःख छ।
एकदम एकदम।
अब मैले पहिलादेखि नै सब फर्स्ट जब नै मेरो सिन्धुली हस्पिटलमा हो। अनि मैले जुन त्यो दुःख देखेँ इमर्जेन्सीमा, त्यस्तै भिड, अनि त्यसपछि अब ओपिडीमा त लाइनै एकदमै धेरै गाह्रो, अनि त्यो देख्दाखेरि चाहिँ मेरो बुवा आमाले चाहिँ त्यो लाइन चाहिँ बस्नु पर्यो भने चाहिँ कति गाह्रो हुन्छ होला। पैसाले मात्रै हुँदैन। अब पैसा त कसैले देला, 1 लाख 2 लाख देला, तर त्यो उहाँहरू हिँड्न नसकेको अवस्थामा यता पुर्याइदिने उता पुर्याइदिने, मेडिसिन लिनको लागि ओहोर र दोहोर त्यो हिँडाइ, त्यो चाहिँ मलाई चाहिँ त्यो
त्यो त कहिले समाधान भएन है यो चाहिँ लाइन बस्ने, यता जा उता
टोकन सिस्टमहरू पनि भइरहेकै हुन्छ, तर पनि यो लिमिटेड मेडिकल पर्सन अनि त्यसपछि जुन केयर लिन आउने व्यक्तिहरू एकदमै धेरै भएको भएर पनि सायद यो चाहिँ भएको होला।
बिरामीको सङ्ख्या चाहिँ बढी, त्यहाँ सेवा दिनेहरू चाहिँ कम।
हजुर, हजुर, त्यो भएर पनि हुनसक्छ, त्यस्तै लाग्छ मलाई चाहिँ। अब जति नै सिस्टम म्यानेज गर्न खोज्दाखेरि पनि अब भइ नै रहेको छ।
दैनिक त्यस्तो हुन्छ फेरि होइन?
हजुर, एकदमै। झन् अहिले यो नेपाल सरकारले ल्याइदिनु भएको नियम शनिबार र आइतबार बिदाले त सोमबार त बिजोगै हुन्छ।
झन् चाप हुने
झन् 2 दिन बिदा भयो, 2 दिन ओपिडी बन्द भयो, अनि त्यसपछि त झन् एकदम भिड हुने भयो।
अब तपाईँ जस्तै अब यो केयर गिभरको कुरा त आइहाल्यो, त्यो सँगसँगै अब नर्सिङ अब चाहिँ जसले एउटा सुन्दर भविष्य सोच्नु भएको छ नेपालमा होइन, उहाँहरूको लागि चाहिँ के छ तपाईँको चाहिँ सन्देश भनौँ, मेसेज के छ भन्नु त?
अब मलाई चाहिँ नेपालमा नर्सिङ म आफूले चाहिँ कहिले पनि त्यो दुःख भोग्नु नपरेको भएर नि होला सायद होइन, सजिलो सजिलो गरेर नै जब भएको भएर मलाई चाहिँ त्यस्तो कति धेरै नर्सिङप्रतिको नेगेटिभवाला आइरहेको हुन्छ कमेन्टहरू, त्यसप्रति चाहिँ मलाई कहिले पनि छैन। हार्डवर्क गर्नुपर्छ, मेहनत गर्नुहोस् होइन, एकदम धेरै मेहनत गऱ्यो भने चाहिँ एकदम राम्रो नै छ नर्सिङमा। अब जस्तै कति धेरै के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले के कम्प्लेन गरिरहनु भएको हुन्छ भन्दाखेरि चाहिँ प्राइभेटमा यति थोरै खानु पर्यो अथवा चाहिँ प्राइभेटमा यति थोरै छ, तपाईँहरू एकदम धेरै मेहनत गरेर सरकारीमा जहाँ चाहिँ राम्रोसँग स्यालेरीहरू दिइरहेछ त्यस्तोमा नाम निकाल्नु भयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। प्लस अब विदेशमा यदि विदेशै इन्ट्रेस्टेड कोही त के हुन्छ भन्दाखेरि चाहिँ होइन, जति नै नेपालमा स्यालेरी भयो भने हामी चाहिँ विदेशै जाने, विदेश इज विदेश।
विदेश इज विदेश भइसक्यो,
किन भन्दाखेरि चाहिँ पैसा पनि भयो अनि प्लस त्यहाँ फ्रिडम जुन तरिकाले आफूले आनन्दको जीवन घुम्न पाउँदा जे गरे नि जस्तो गरे पनि कसैको कमेन्ट नआउने भएको भएर त्यो त्यस्तै छ भने त उहाँहरूको माइन्डसेट त्यस्तो धेरै चेन्ज पनि गर्न सकिँदैन। तर नेपालमा पनि यदि मेहनत गरिन्छ, हामीले राम्रोसँग फोकस गरेर पढाइप्रति ध्यान दियो भने चाहिँ राम्रो चाहिँ राम्रो नै छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले नर्सिङ अफिसरको कोटाहरू चाहिँ एकदमै कम खुलिरहेको हुन्छ, तर जुन बोन्डिङहरूकोमा स्यालेरीहरू हेर्ने भने नर्सिङ अफिसरलाई पनि राम्रो 50 प्लसको स्यालेरीहरू आइरहेको हुन्छ। अब त्यो भयो भने त ठिकै नै हुन्छ। तर अब सिटी एरिया त्यही हो, कुन एरियामा तपाईँ कसरी काम गर्नुहुन्छ र आफ्नो लाइफस्टाइल के हो भन्ने कुराले नै म्याटर गर्छ। अब यदि तपाईँ सिम्पल हुनुहुन्छ, सिम्पल लाइफै जिउनुहुन्छ भने त्यो तपाईँलाई एडिक्वेट भयो। अब तपाईँ हाइफाईको लाइफ जिउन खोज्नुहुन्छ भने चाहिँ नर्सिङकोले चाहिँ खासै अलिकति एडिक्वेट चाहिँ पुग्दैन।
हामी भनेको सुन्छौँ, तपाईँलाई चाहिँ के लाग्छ होइन, अलिकति धेरै पेलान हुन्छ नर्सहरूलाई काममा अनि पारिश्रमिक कम भन्ने पनि सुनिन्छ।
हजुर,
हो त यो तपाईँको विचारमा चाहिँ?
पेलान चाहिँ एकदमै पेलान नै हुन्छ। किन भन्दा त्यही मेन भनेको नर्स पेसेन्ट रेसियोकै कुरा आउँछ। किन भन्दाखेरि चाहिँ हामी थोरै जनशक्तिले धेरैवटा बिरामी हेर्नु परेको हुन्छ, अनि त्यसपछि उहाँहरूलाई पनि केयर गर्ने हो, केयर प्लस थेराप्युटिक ट्रिटमेन्ट, अनि त्यसपछि अब क्युरेटिभ सर्भिस सबै दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कति कुराहरू नभ्याउने हुन्छ, त्यो कारणले गर्दाखेरि पनि गाह्रो हो। पेलान चाहिँ अब पेलान नै छ, तर अब विदेशमा पनि पेलान त नभएको होइन नि त, विदेशमा पनि पेलान छ, तर त्यो कुरालाई चाहिँ केले कभर अप गरेको छ भन्दाखेरि चाहिँ मनीले कभर गरेको हो नि त। अब हाम्रो नेपालमा के छ त, अब जस्तै हामीलाई स्यालेरी प्लस एक्स्ट्रा इन्सेन्टिभहरू पनि दिनुहुने भएको भए उहाँहरूले के हुन्थ्यो त, मान्छेले झन् एक्साइटेड भएर काम गर्थ्यो, आफ्नो थकाइ चाहिँ त्यताबाट मेटिन्थ्यो। जस्तै अब हाम्रो चाहिँ नेट टक्क स्यालेरी मात्रै छ, इन्सेन्टिभहरू केही पनि दिनुहुन्न। अनि त्यसपछि जस्तै अब हामीले त कति धेरै सट्टा बिदा हुन्छ हाम्रो, जुन बिदाको बेलामा पनि हामीले सेवा दिइरहेको हुन्छौँ। अब त्यो सट्टा बिदाको पनि पैसाहरू जस्तै आयो भने त, जस्तै एक्स्ट्रा दिएको त्योहरू भयो भने त मान्छे त खुसी खुसी भएर काम गर्छन् नि त।
यहाँ त्यस्तो हुँदैन नि नेपालमा?
नेपालमा छन चाहिँ सरकारी अस्पतालहरूमा प्रायः सबैमा दिइरहनु भएको हुन्छ, तर अब हस्पिटलको अनुसार पनि फरक पर्छ। कसले जस्तै अब हाम्रो टिचिङमा हेर्ने हो भने एकदमै हाई पेड स्यालेरी छ, गङ्गालालमा हेर्ने हो भने एकदमै हाई पेड स्यालेरी छ। अब उहाँहरूको चाहिँ हस्पिटलको क्यापासिटीले पनि गर्दा भयो, कतिको इन्कम हुन्छ हस्पिटलकोले पनि म्याटर गर्छ नि त। अब हाम्रो सिन्धुली हस्पिटलमा त्यही अनुसारको इन्कम हुन्छ, अनि त्यही भएर अब हामीले चाहिँ अलिक राम्रोसँग पाइरहेको छैनौँ। अब पहिला फेरि पहिला हामीले करारमा काम गर्दाखेरि चाहिँ पाउँथ्यौँ, इन्सेन्टिभहरू सबै आउँथ्यो।
अनि त्यसपछि सट्टा बिदाहरू, यदि तपाईँले सट्टा बिदा लिनुहुन्छ भने लिनुहुन्छ, नत्र सट्टा बिदाको चाहिँ पैसाहरू पनि आउँथ्यो एक्स्ट्रा गरेकोहरूको। अनि अहिले चाहिँ अब हस्पिटल लसमा छ भनेको भएर चाहिँ उहाँ अलिक कमै इन्सेन्टिभहरू पाइरहेको छैन। त्यो गर्दा नि फ्रस्ट्रेसन चाहिँ अनि कता कता निस्किन्छ। अब त्यो निकाल्नु चाहिँ एकदमै गलत हो, किन भन्दाखेरि चाहिँ अब त्यो त गर्न भएन नि त, त्यो त फ्रस्ट्रेसन गएर अब सम्बन्धित ठाउँमा निकाल्न पऱ्यो नि त। बिचरा त्यो पेसेन्टको त दोष होइन नि त बिचरा। त्यही भएर चाहिँ अब मलाई चाहिँ त्यस्तो ठिक लाग्दैन। त्यही पनि अब कहिले कहिले त अब नर्सभन्दा अगाडि त म पहिला ह्युमन बिङ हो नि त, म मान्छे हो नि त। अब त्यो फ्रस्ट्रेसन त कति बेला त अब कन्ट्रोल गर्छु गर्छु भन्दाखेरि पनि निस्किन्छ। अनि
त्यस्तो कहिले काहीँ भएको छ तपाईँको उसमा चाहिँ?
अहिले एउटा चाहिँ के हो, के पनि मैले रियलाइज गरेँ भन्दाखेरि चाहिँ एजुकेसनले पनि एकदमै धेरै म्याटर गर्दो रहेछ, एक्सपिरियन्सले पनि म्याटर गर्दो रहेछ भन्ने कुरा पनि मलाई लाग्यो। कसरी भन्दा चाहिँ पहिला म पिसिएल सकाएर जुन काम गर्थेँ, त्यति बेला म एकदमै धेरै चाँडो चाँडो हाइपर हुने, एकदम रिसाउने, त्यति बेला चाहिँ कस्तो लाग्थ्यो। अनि त्यसपछि अहिले चाहिँ बिस्तारै एकदमै धेरै एक्सपिरियन्स हुँदै गइसकेपछि, हजुर, धेरै पढ्दै अझै ब्याचलर सकाइसकेपछि चाहिँ म अलि धेरै पोलाइट भएको आफूले रियलाइज भएको र प्लस साथीहरूले पनि भन्छ नि त, त पहिला यहाँ काम गर्दाखेरि यस्तो थिइस्, अहिले त कति धेरै चेन्ज भएर आइछेस् भनेर उनीहरूले पनि कमेन्ट गर्दाखेरि चाहिँ लाइक एजुकेसन अनि एक्सपिरियन्सले पनि मान्छेलाई चाहिँ चेन्ज गराउने रहेछ, अब अलिकति लाइक पेसेन्सलाई चाहिँ ह्यान्डल गर्ने क्यापासिटी चाहिँ बनाउने रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ फिल गरेको छु आफूले।
अब बाबा मम्मीको सपना के थियो, छोरी यो नर्सिङ लाइनमै?
नर्स।
कस्तो ठ्याक्कै मिलेको है।
घरबाट पनि नर्स, म पनि बच्चादेखि नै नर्स। अहिले पनि रामेश्वर धामको बुवाले पनि स्टिल भन्नुहुन्छ, अहिले पनि बुवाले, हामीले रामेश्वर धामको बुवालाई चाहिँ चिनेको भनेको चाहिँ पहिलादेखिकै हो, मन्दिरको बुवालाई पहिलादेखि नै भन्नुहुन्थ्यो यो त नर्सै बन्छ होला, म स्कुलमा पनि नर्सै बन्छु भन्थेँ। मलाई चाहिँ त्यो एकदमै धेरै जुन यो व्हाइट एप्रन कोट हुन्छ नि, हस्पिटलमा मम्मीहरूले कहिले कहिले लिएर जानुभएको। अनि त्यसपछि पहिला पहिला त सरकारी हस्पिटलमा साडी लगाउनुहुन्थ्यो, व्हाइट साडी अनि त्यो एप्रन अनि स्टेथ टक्क बोकेको देख्दा चाहिँ मलाई त्यो थाहा छैन त्यो नर्स हो भनेर, तर बच्चामा मलाई पनि त्यस्तै बन्नु छ म चाहिँ एकदमै किन। अनि त्यसपछि ऊ पनि भयो ठ्याक्क हाम्रै पालामा एसएलसी सकेर भूकम्प आयो। अनि भूकम्प आइसकेपछि चाहिँ एक वर्ष के अरे ग्याप भयो मेरो ठ्याक्क, किन भन्दा भूकम्प आइसकेपछि नपठाउने काठमाडौँ, अब काठमाडौँ पठायो भने मरे पनि यहीँ मर्ने, बरु पढ्नु परेको छैन नर्सिङ सर्सिङ, त्यस्तो बेलामा काठमाडौँ कहीँ जानु परेको छैन भन्ने कुरा आयो नि त। किन भन्दा एकदमै डर थियो त्यति बेला, त्रास थियो, फेरि भूकम्प आएको आएकै पनि थियो। अनि त्यही भएर मैले एक वर्ष चाहिँ म्यानेजमेन्ट पनि पढेँ, तर मेरो मनमा त मानेकै थिएन, म त लास्टमा गएर जसरी नै नर्सै बन्नु नै थियो। अनि त्यसपछि घरबाट पनि होइन ल ठिक छ नि त, अब त भूकम्प पनि गएको नि एक वर्ष भइसक्यो भनेर मैले एक वर्ष म्यानेजमेन्ट गरेर पनि फेरि मैले पछि नर्सिङ जोइन गरेँ हो। त्यही भएर मलाई चाहिँ नर्समा चाहिँ मलाई खासै त्यस्तो लाग्दैन, किन भन्दा आफ्नो ड्रिम पनि बच्चादेखि पनि नर्सै ड्रिम भएको भएर नि होला, प्लस पेरेन्ट्सहरूले पनि ल ठिक छ नर्स बच्चादेखि नै अब के बन्छ भन्दा मैले नर्स बन्छु भन्दाखेरि नि ल मेरो छोरी त नर्सै बन्छ पछि गएर भन्ने कुरा त्यो सपोर्ट गर्नुभएको भएर नि होला मलाई चाहिँ एकदमै नर्सप्रति त्यो नराम्रोवाला ल के कमजोरी लाग्यो त्यस्तोवाला नराम्रो फिलिङ्स चाहिँ आउँदैन।
अब अहिले घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू फ्यामिलीमा?
हामी जम्मा चाहिँ 5 जनाको फ्यामिली हो। बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, त्यसपछि म अनि भाइ र बहिनी हो। अहिले चाहिँ उनीहरू दुवैजना काठमाडौँमा छ, पढ्दैछ। अनि अहिले चाहिँ यहाँ चाहिँ 3 जना हामी, बुवा मम्मी म।
मम्मी
हजुर, 3 जना मात्रै।
तत्कालै त्यो छ कि छैन अब जोडी बाँधिने चाहिँ?
ए त्यस्तो प्लान त अहिलेसम्म छैन, लाइक सोचेकै छुइनँ। मलाई त त्यो पहिलादेखि त्यस्तो त्यो खोइ किन हो, मलाई पहिला आफ्नो लाइफ चाहिँ पहिला म मजाले जिउछु, पहिला आफूले इन्जोय गर्छु, अनि त्यसपछि बल्ल त्यसपछि बिहेतिरको सोचौँला भन्ने लाग्थ्यो पहिलादेखि नै। अनि प्लान चाहिँ के भयो के भयो बस्नु भएको कि लाइफमा, किन भन्दा चाहिँ 19 इयर्समा जब गर्न स्टार्ट गरेँ। अनि त्यसपछि के सोचेको थिएँ भन्दाखेरि चाहिँ 25 वर्षसम्म चाहिँ म जब पनि गर्छु, रमाइलो गर्छु। अब पढ्ने टाइममा त हुँदैन रमाइलो, अनि त्यसपछि जब गर्छु, एकदम रमाइलो गर्छु, अनि त्यसपछि 25 वर्ष कटेपछि चाहिँ बिहेको बल्ल सोध्छु, किन भन्दा त अब म ल पुग्यो भन्नेवाला हुन्छ, अनि त्यसपछि बल्ल भन्ने सोचेको थिएँ। अब त्यसपछि फेरि बिचमा ब्याचलर जोइन भयो, ब्याचलर जोइन भएपछि फेरि के भयो के भयो होइन, अब 30 वर्षसम्म चाहिँ रमाइलो गर्छु, इन्जोय गर्छु, अनि त्यसपछि बल्ल बिहे गर्छु भन्ने सोच आउन थाल्यो अहिले चाहिँ।
अनि जस्तै तपाईँलाई अब विवाह हुँदाखेरि, विवाह तपाईँले गर्दाखेरि जस्तै कुन क्षेत्रको, जस्तै तपाईँकै लाइनको कि होइन अरू यो चाहिँ भन्ने त्यो सोच्नु भएको छ?
अब आफूलाई मेडिकल फिल्ड त मनपर्छ, तर म बिहे चाहिँ मेडिकल फिल्डको गर्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ दुवैजना एउटै फिल्डको भयो भने चाहिँ अलिकति हेक्टिक छ नि त हाम्रो मेडिकल फिल्डको जब, नाइट ड्युटी ह के ह, त्यही भएर चाहिँ अलिक बढी हेक्टिक छ।
अलि बढी खट्नु पर्यो, टाइम अब यो यति भन्ने हुँदैन होइन।
मिसम्यानेज, टाइमको मिसम्यानेज हुन्छ। अब जस्तै आज एउटाको नाइट ड्युटी, भोलि एउटाको नाइट ड्युटी, अनि त्यसपछि त्यही भएर अर्कै फिल्डको चाहिँ चुज गर्छु होला जस्तो चाहिँ लाग्छ, तर अहिलेसम्म सोचेको चाहिँ छुइनँ मैले।
कोही त आयो होला मन पराउने त?
आयो।
आए।
पहिला पहिला अब थिए भनौँ न।
आउनु चाहिँ आए, तर तपाईँलाई
अब के भयो, अब त्यस्तै सिचुएसन क्रिएट भयो। त्यसो चाहिँ अहिले चाहिँ लाइक अब एकदम सिङ्गल लाइफ रक्स भन्ने टाइपको अहिले एकदम आनन्द।
फ्री रक्स होइन। अनि बाबा मम्मीले चाहिँ के भन्नुहुन्न अब चाहिँ ल है छोरी अब विवाह गर्ने बेला भयो कि भन्ने यस्तो कुराहरू यसो फ्यामिलीमा के चल्छ चल्दैन?
पहिला पहिला चाहिँ चल्थ्यो, अब अहिले चाहिँ अब मैले नै क्लियर गरिदिइसकेँ। अब म 30 वर्षमा पुगेसम्म चाहिँ म यो चाहिँ सोच्दिनँ, मलाई चाहिँ अब अहिले चाहिँ छैन। अब म मास्टर जोइन गरेको चाहिँ मास्टर सकेपछि मात्रै भनेर भनेको छु घरमा। त्यही भएर अहिले चाहिँ प्रेसर अलिक कम छ पहिला पहिला।
छैन। अनि तपाईँलाई मन पर्ने चाहिँ आए कि आएनन्? होइन हुन्छ नि जस्तै मन परेको तर हरेक कुराले अब होइन बिहे नै हुनुपर्छ नि छैन नि त होइन, तर यत्तिको मान्छे थियो भए चाहिँ भन्ने।
हजुर। अब त्यस्तो त हुन्छ हुन चाहिँ लाइफमा। अब त्यति बेला अब के के भयो के के भयो, अब हुनुहुन्थ्यो, त्यस्तो पनि हुनुहुन्थ्यो। अब राम्रो मान्छेहरूकोसँग पनि बोलचाल भएको थियो, एकदमै राम्रोहरू नि हुनुहुन्थ्यो।
यतिको चाहिँ मेरो लाइफ पार्टनर हुनसक्छ है भन्ने पनि त यो दौरानमा त भेट्यो होला भन्न खोजेको।
हजुर, हुनुहुन्थ्यो, त्यस्तो पनि हुनुहुन्थ्यो, एकदम राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्थ्यो। अब प्लस कति कुरा अब के केले म्याच भएन, केले म्याच भएन, तर बिस्तारै गएर के गरी एन्ड भयो भने खासै अब थाहा नै भएन। हुन चाहिँ हुनुहुन्थ्यो।
त्यत्तिकै त्यत्तिकै
अँ,
कथा सकियो नि त।
कथा सकियो।
ल अब के गरौँ, अब बाँकी केही होला त? केही छ अब बाँकी जहाँ जाँदै केही त्यस्तो छुट्यो त?
त्यस्तो छुटेको त छ जस्तो लागेन, तर अब हाम्रो मेन गरी आजको हाम्रो यो पोडकास्ट मेनली फोकस भनेको केयर गिभरमै रह्यो। अब केयर गिभर हाम्रो सिन्धुलीमा अहिले एकमात्र केयर गिभर ट्रेनिङ सेन्टर भनेर, right way care giver centre भनेर छ। अब हजुरहरूलाई एकदमै धेरै welcome छ। कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ पढ्नको लागि, एकदम आउन सक्नुहुन्छ, कम्फोर्टेबल तरिकाले क्लास लिन सक्नुहुन्छ। कस्ट पनि एकदम रिजनेबल छ, त्यस्तो एकदम।
कस्ट पनि मिल्छ भने भनिदिनु न त।
अहिले कस्ट चाहिँ 35,000 छ हाम्रो।
ए 35,000 3 मन्थको?
त्यसमा तपाईँलाई हजुर 3 मन्थकोमा 35,000 छ।
ए
त्यसमा तपाईँहरूले चाहिँ अब उस डायरीहरू पाउनुहुन्छ, आइडेन्टिटी कार्डहरू पाउनुहुन्छ, प्लस ड्रेस पनि चाहिँ तपाईँहरूले चाहिँ फ्रीमा पाउनुहुन्छ।
ड्रेस? ए
अनि अब तपाईँहरूलाई चाहिँ कुन टाइम कम्फर्टेबल्ली मिल्छ त्यो टाइममा आएर चाहिँ मजाले क्लासहरू लिन सक्नुहुन्छ। हामी एकदमै राम्रो तरिकाले तपाईँहरूलाई चाहिँ बेस्ट तरिकाले चाहिँ कोर्सहरू चाहिँ सञ्चालन गर्न चाहिँ एकदम कोसिस गरिरहेछौँ। अब यसमा चाहिँ अब हाम्रो पनि न्यू नै भयौँ यो फिल्डमा, केयर गिभरकोमा चाहिँ। अब हाम्रो कम्पनी नै भर्खरै इस्टाब्लिस भएको, कति कुरा चाहिँ तपाईँहरूको एक्सपेक्टेसन अनुसार मिट पनि नहुन सक्छ। तपाईँहरू अब टिकटकमा हेरेर आउनु भएको हुन्छ, अब टिकटकमा हेर्दाखेरि त त्यहाँ लेभल 4 को कन्टेन्टहरू हेरेर यो किन छैन भन्नेको पनि कति धेरैको गुनासो भइरहेको हुन्छ। अनि त्यसपछि अब तपाईँहरूको त लेभल अहिले हामीले लेभल 1 को मात्रै चलाइरहेको छौँ, सञ्चालन गरिरहेको छौँ। त्यही भएर तपाईँहरूले चित्त नदुखाउनु होला। त्यसमा तपाईँहरू लेभल 2, लेभल 3, लेभल 4 गरेर हुन्छ। तपाईँहरूलाई अहिले हामीले लेभल 1 को मात्रै गराएको हो, त्यसमा चाहिँ तपाईँहरू निराश नहुनु। बिस्तारै चाहिँ सिक्दै गइसकेपछि बिस्तारै लेभल आफ्नो बढाउँदै जाने हो। त्यही भएर तपाईँहरू सबैजनालाई चाहिँ welcome छ हाम्रो राइट वे केयर गिभर सिन्धुलीमा।
जस्तै लेभल 1 गरिसकेपछि पनि काम त गर्न पाइयो, पाइयो होइन?
पाइयो, काम गर्न पाइयो, मजाले काम गर्न पाइयो।
ए अब त्यसमा बढी अझै पनि म पोख्त बन्छु भन्दा चाहिँ 2 3 भन्ने भयो।
अझै धेरै अझै धेरै एक्सपिरियन्स लिन्छु, अझै धेरै डिपली कोर्स पढ्छु। जस्तै पहिला एएनएम भयो, नर्सिङको पनि एएनएम, अनि यतातिर पिसिएल ब्याचलर गरेको जस्तै त्यो कन्टेन्ट त त्यही नर्सिङको कोर्स उस्तै नै हो, तर अलिकति भास्ट भास्ट हुँदै जाने भयो नि त। यसमा पनि त्यही नै छ। अब लेभल 1, लेभल 2, लेभल 3 भनेर सिटिभिटीले त्यसरी चाहिँ निकालेको चाहिँ छैन। जस्ट एउटा त्यही छोटो अवधिको करिकुलम भनेर एउटा निकालेको छ त्यही केयर गिभरको भनेर। अब त्यसमा पनि अलिकति कतिको भास्ट पढाउने भनेर त्यसमा चाहिँ एडभान्स्ड कोर्सहरू थपेर चाहिँ अब बनाउनु भएको छ। जस्तै हाम्रो हेटौडा जुन यहाँबाट हेटौडाहरूमा छ त्यही अनुसारको हामीले पनि त्यही अनुसारको यदि स्टुडेन्टहरू इन्ट्रेस्टेड छ लेभल अरू पढ्ने भने चाहिँ हामी पनि एडभान्स कोर्सहरू पनि राख्ने विचारमा चाहिँ छ।
अब आजभोलि नै म आउँछु कोर्स गर्न भन्दाखेरि के छ अहिले ओपनै हो सधैँ सदाबार?
एडमिसन एकदम सधैँबार एडमिसन ओपन छ। हामीले के अरे क्लास रनिङ भइरहेको छ, क्लास मजाले रनिङ हुन्छ, आफू कहाँबाट जोइन भएको हुन्छ त्यही अनुसारको फेरि आएर जोइन हुने, अनि त्यसपछि आफ्नो क्लास कहिले कम्प्लिट हुन्छ त्यही अनुसारको चाहिँ कभर गर्दै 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 जाने र लास्टमा चाहिँ आफ्नो एउटा त्यो जुन हाम्रो 10वटा पोइन्ट पढ्नुपर्छ, 10वटा मोड्युल छ करिकुलममा, त्यो 10वटा मोड्युल चाहिँ कम्प्लिट भइसकेपछि तपाईँको चाहिँ त्यही अनुसारको कम्प्लिट हुन्छ। अहिले पनि ओपन चाहिँ ओपन छ।
हस्, धन्यवाद धेरै धेरै आइदिनु भयो, समय व्यस्त रहँदा पनि कुराकानी भयो।
एकदम धेरै धन्यवाद। अब यो चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो, यसरी पोडकास्टमा कहिले पनि बोलेको पनि थिएन, अनि काहीँ गएर यसरी कहिले पनि यो एक्सपिरियन्स गरेको थिएन। एकदमै धेरै खुसी लाग्यो, न्यू एक्सपिरियन्स। प्लस यसले गर्दाखेरि चाहिँ अब बोल्ने क्यापासिटीहरू पनि एकदम धेरै इन्क्रिज हुन्छ नि त एउटा मान्छेको। त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्यो। हजुरलाई एकदमै धेरै विशेष
धन्यवाद। तीनचोटि भयो है यो एउटा पोडकास्ट, अनि बाहिर पनि छोटो छोटो क्लिप्स तपाईँको मैले लिएको छु।
ए हजुर, त्यो त छ, तर यसरी आएर तरिकाले हजुर मजाले यस्तो चाहिँ भएको थिएन, त्यो छोटो छोटोवालाहरू चाहिँ भएको थियो।
यति लामो हस्, धन्यवाद।
हस्, thank you. हस्।